हर्कवाद एउटा व्यक्ति मात्र हुन् कि नेपाली राजनीतिमा नयाँ जन्मेको विचार हुन्? यही प्रश्नको उत्तर खोज्दै आज हामीसँग हुनुहुन्छ हर्कवाद लेखक डाक्टर विजय मिश्र सर। सर, कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
सर, अब सरको परिचयहरू त त्यति दिने जरुरत छैन, सबै सोसल मिडिया छ्यापछ्याप्ती आइसकेको छ। आजको पोडकास्ट चाहिँ मेनली सर सिर्फ हामी चाहिँ एउटा हर्कवादमा केन्द्रित हुनेछौँ। सो सर, तपाईँलाई हर्कवाद लेख्नु चाहिँ कहाँबाट प्रेरणा मिल्यो सर?
हर्कवाद भन्ने पुस्तक जुन तपाईँहरूले देखिरहनु भएको छ, मैले यहाँ राखेको पनि छु, यो देखाइदिन्छु होइन। यो हर्कवाद पुस्तक जुन छ होइन, अब यो हर्कवाद पुस्तक मैले लेखेको हो, तर वाद त हर्क साम्पाङजीको हो। उहाँले उहाँको पार्टीको घोषणापत्रमा अथवा पार्टीको विधानमा हर्कवादको बारेमा व्याख्या गरिएको छ। त्यसै गरी श्रम संस्कृति पार्क भन्ने जुन छ नि धरानमा, त्यहाँ पनि त्यो तीन खम्बे हर्कवादको व्याख्या गरिएको छ नि, प्रकृति, संस्कृति र प्रविधि भनेर, त्यो पनि हेरेँ होइन। त्योभन्दा अगाडि करिब करिब उहाँ मेयर हुँदाखेरि 2 वर्ष, पुस्तक लेख्नुभन्दा 2 वर्ष अगाडि उहाँसँग मेरो बागबजारको एउटा होटलमा एउटा मिडियाले इन्टरभ्यूसँगै राखेर गरेको थियो क्या। त्यो इन्टरभ्यूमा मैले उहाँको पहिले सुरु इन्टरभ्यूभन्दा अगाडि उहाँको सोसियल मिडियामा धेरै कुरा आइरहन्थ्यो। हामी अब एउटा प्राज्ञिक मानिस भएकोले नयाँ कुरा गर्दैछन् एकजना मेयरले, हर्क साम्पाङजीले धरानमा भन्ने कुरा बुझेका थियौँ होइन। त्यसमध्ये पनि के हुन्थ्यो भने उहाँले ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सिकाएका थिए है। त्यस पछाडि रगत बगाएर होइन, पसिना बगाएर राजनीति गर्न सिकाएका थिए, हेर्नुहोस् है त। त्यस पछाडि आएर उहाँले के भन्नुहुन्थ्यो भनेदेखि यो पढाइ हामी त पढाउँदा पढाउँदै क्याम्पस पढाएकै 30 वर्ष भयो हेर्नुहोस् होइन। त्यो क्याम्पस पढाउने एमए पास गर्न कति वर्ष लाग्यो विचार गरिहाल्नुहोस्, नेपालको पढाइ नै हो। त्यसो भएपछि पढ्दा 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 अनि एकजना मदन राईजीले भन्नुहुन्थ्यो क्या, वर्षभरि घोक्यो एक दिन खोक्यो, यस्तो कहीँ पढाइ हुन्छ भन्नुहुन्थ्यो क्या उहाँले होइन। अनि त्यसो भएपछि तर हर्क साम्पाङजीले के भने 3 दिन पढ्ने, 3 दिन प्रज्ञात्मक अभ्यास गर्ने, चाहे त्यो सिपसँग सम्बन्धित हो, कलासँग सम्बन्धित हो, स्वास्थ्यसँग सम्बन्धित, जेसँग होस् होइन, त्यो गर्ने, क्रिएटिभ हुनको लागि गर्ने भन्ने कुरा थियो। पढेर भन्दा पढेर होइन, अनुभूति गरेर बुझिन्छ भन्ने कुराहरूमा अथवा आफैले गरेर बुझिन्छ भन्ने कुरामा उहाँको जोड छ। यी सबै हेर्दाखेरि हाम्रो नेपालको पढाइ घोकन्ते विद्या भएकोले पनि हामी बर्बाद भयौँ। बोर्डिङको विद्यार्थीहरूलाई यति किताब बोकेर लगिन्छ होइन, त्यो किताब त्यो भए सबै हेरिसकेपछि किन उहाँले बोलेको कुरामा हो त सत्य कुरा यही हो, हामी त बर्बाद भएछौँ है, हाम्रो जीवन त बर्बाद भएछ। मार्क्सवाद, लेनिनवाद, माओवाद पढाउँदा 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 दिक्क भएको छ नि त। एकजना सरले के भन्नुहुन्थ्यो भनेदेखि नि, विजय सर 30 वर्ष उहाँ गाउँको के अरे इनर्वा, सुनसरीको इनर्वाको मावि स्कुलको टिचर हुनुहुन्थ्यो। अनि उहाँले त्यहाँ के पढाउनु थाहा छ, त्यो नेपालको खानीहरूको बारेमा पढाउनु हुन्थ्यो अरे क्या, सुन खानी यहाँ छ, तामा खानी यहाँ छ, पेट्रोल खानी यहाँ छ भनेर धेरै खानीहरूको बारेमा पढाउनु भयो अरे। सर पढाउनु त मैले सबै पढाएँ, अहिले पनि मलाई कण्ठ छ, कहाँ छ सोध्नुहोस् म भनिदिन्छु, तर मैले एउटा पनि देख्न पाइनँ भन्नुहुन्थ्यो क्या। हेर्नुहोस् है, त्यसरी यहाँको पढाइको अप्ठ्यारो यही छ कि टिचरले आफै देखेको छैन, घोकेको आधारमा पढाउनु परेको छ, त्यो विद्यार्थीले कहिले हेर्ने भन्ने कुरा भएपछि। तर हर्क साम्पाङजीले प्र्याक्टिकल बढी गर्नुपर्छ भनिसकेपछि यसमा अब त्यो 30 वर्षदेखि पढाएको बुढो सरको दिएको अनुभवले र मैले म्याच गरेँ क्या त्यो ल्याएर हर्क साम्पाङसँग। भनेपछि हर्क साम्पाङले अहिले जे भनिरहनु भएको छ यसको आधारमा एउटा वाद बन्न सक्छ नेपालमा है। यो किन समस्या छ नि, शिक्षामा समस्या छ, स्वास्थ्यमा समस्या छ, आर्थिक समस्या छ, यी सबै समस्याको समाधान गर्ने कुनै जुक्ति निकाले त्यो वाद हुन्छ। अनि हर्क साम्पाङले जुक्ति निकाले देखियो समाधान गर्नु पर्यो होइन भनेर। त्यसपछि हर्क साम्पाङलाई मैले भने, हर्क साम्पाङजी तपाईँले चाहनुभयो भने एउटा वाद बनाउन सक्नुहुन्छ, किन भुइँ मान्छेको समस्या समाधान गर्न तपाईँसँग जुक्ति छ, त्यो जुक्ति सबै भुइँ मान्छेको समस्या समाधान गर्न प्रयोग भएर व्यवहारमा पुष्टि भयो भने त वाद बनिहाल्यो नि। तपाईँ वाद बनाउनुहोस्, तर त्यसको नाम हर्कवादै राख्नुहोस् भनेर मैले भने। किन भने मैले किन भने भनेदेखि मार्क्सवाद राख्न मिल्ने मान्छेको नाउँमा होइन, लेनिनवाद राख्न मिल्ने, माओवादलाई पनि कसै कसैले माओवाद भनिदिइरहेछन्, अनि तपाईँ अनि अरूको चाहिँ राख्दा चाहिँ तपाईँ रट्ने घोक्ने, हाम्रो प्रोफेसरहरू कति छन् मान्छेको नाउँ किन राखेको, श्रमवाद राखेको भए हुन्थ्यो भन्छन् क्या। मैले भने श्रम, अनि तपाईँले त्यो चाहिँ मार्क्सलाई भन्नु न गएर, मरेछन् है स्वर्गमा गएर भेटेको भन्नु। अब हाम्रो चाहिँ नेपालीले गरेको नामै सुन्नु सुन्नु क्या, कहिले गुइठे भन्ने, कहिले के भन्ने, कहिले हैरान गरेर नि। यो अझ त तपाईँले हेर्नुभयो भने डेढ अक्कली त्यो प्राज्ञिक वर्गहरू हुन्छ नि, के के नै पाएँ भने जस्तो आफूले पाएको प्राज्ञिक वर्गलाई एउटा मौलिकतामा तपाईँले हेर्नुभयो भने सानो सानो सिद्धान्तहरू पनि मान्छेले बनाएको छ, त यहाँ रटाउँछन् विद्यार्थीहरूलाई। तर हर्क साम्पाङको सिद्धान्तलाई कहाँ उसले अहिले बेला बहस हतार भयो तिमीले किन लेखेको भनेर मलाई धेरैले कराए। तर मैले भने होइन, मान्छे चिन्नुपर्छ। मैले समयमा चिनेँ, सत्य बोल्ने। हेर्नुहोस् है, भुइँ मान्छेको मसिया, किन मैले त दार्चुलामा अस्ति जाँदा हाम्रो लागि त भगवानै आयो भने दार्चुलाको मान्छेले मात्रै भनेनन् के, अस्ति एकजना सरले जसले यो नेवारी भाषामा यो किताब उल्था गर्दै हुनुहुन्छ नि, उहाँले पनि आधुनिक कालको भगवान्, आधुनिक भगवान् हो हर्क साम्पाङ भन्नुभयो।
है। हजुर हजुर। काठमाडौँको नेवार
काठमाडौँको नेवा भाषाको प्रोफेसर डाक्टरले, त्यो पनि किर्तिपुरको रैथाने मान्छे होइन, उहाँले भन्नुभयो।
डाक्टरले। हो।
तर उहाँले भेट्नु भएको छैन नि, तर उहाँको सबै कुरा सुनिसकेपछि सत्यवादी, राष्ट्रवादी, हेर्नुहोस् है, भ्रष्टाचारीहरूलाई देख्नै नसक्ने यस्तो मान्छे चाहिएको हामीलाई, भुइँ मान्छे, यो त ब्रान्ड भइसक्यो, त्यसैले यो त भगवान् कलियुगको भगवान्को रूप हो भनेर उहाँले भन्नुभएपछि दार्चुलाको मान्छेले आफ्नो सोचअनुसार भगवानै भने, यता बौद्धिक वर्गले पनि भगवान् जस्तै रोलमा आइसके भनिसकेपछि अनि मैले के लाग्यो भनेदेखि मैले चाहिँ यो अब सबै कुरा म लेख्छु भनेपछि उहाँले हुन्छ लेख्नुहोस् भनेपछि म दुईपल्ट धरान गएँ उहाँसँग कुराकानी गर्नलाई।
हजुर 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 हजुर।
हेर्नुहोस्, धरानमा गएर उहाँसँग एकपल्ट एक घन्टा जति, एकपल्ट आधा घन्टा जति गफ गर्न पाइयो। किन मसँग धेरै प्रश्न, किन उहाँले भनेका कुराहरू फेसबुकबाट अथवा विभिन्न पत्र पत्रिकामा आएका कुराहरू, बोलेका कुराहरू, प्रकृति के, उहाँले सबभन्दा पहिले त के भन्नुभएको थियो भने प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, त्यसको लागि श्रम र श्रमदान गर्नुपर्छ भन्नुभएको थियो नि त।
हजुर। संस्कृति प्रविधि। हजुर
अब यो कुरालाई पुष्टि गर्ने आधारहरू त चाहियो होइन। त्यसो भए यो चाहिँ त्यसलाई चाहिँ के त तपाईँलाई उहाँलाई मैले भने तपाईँले कोकाको पानी ल्याउनु भयो हर्क साम्पाङज्यू, त्यसमा प्रकृति के हो, संस्कृति के हो, प्रविधि के हो, यसबाट कसरी जीवन चल्छ बताइदिनुहोस् भने।
हजुर।
तपाईँहरूले बेसार फ्याक्ट्री बनाउनु भयो, बेसार उत्पादन भयो, मैले पनि एउटा किनेँ होइन, उनीहरू पनि किनेँ होइन।
हजुर हजुर।
ल मलाई भनिदिनुहोस्, बेसार फ्याक्ट्री बनाउने क्रममा प्रकृति के हो, संस्कृति के हो, प्रविधि के हो, यसले कसरी जीवन चल्यो। तपाईँले अर्को भन्नुहुन्छ भनेदेखि त्यहाँ ज्येष्ठ नागरिक पार्क बनाउनु भयो, यसको प्रकृति के, अथवा श्रम संस्कृति पार्क बनाउनु भयो, यसको प्रकृति के, प्रविधि, संस्कृति के, प्रविधि के हो, यसको कसरी जीवन चल्यो, यो सबै कुरा 5-6 वटा उहाँलाई सोधेँ, उहाँले सबै जवाफ दिनुभएको छ, त्यो कुरा यहाँ लेखेको छु मैले। तर हेर्नुहोस् है त, त्यसो भइसकेपछि मैले के भने ए अब यसलाई यो चाहिँ वाद बन्ने रहेछ है।
हजुर।
वादको सिम्पल कुरा चाहिँ के भने मान्छेले वाद बन्नलाई धेरै परिभाषा रट्छन् केही।
हो, मैले त्यही सोध्न आँटेको थिएँ, वाद बन्न चाहिँ तपाईँको धेरै कुरा चाहिन्छ भन्छन्। अब यहाँ हर्कवाद चाहिँ कति यहाँ कन्ट्रोभर्सी पनि सायद तपाईँले सुन्नुभएको होला। बादमा चाहिँ यो मापदण्ड पुगेको छैन हर्कवाद हुने भन्छ नि त, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
अनि यसमा पनि त हर्कवादको मापदण्ड पुरै भइसक्यो भनेर लेखेको छैन नि त, त्यो मान्छेले बुझ्नु पऱ्यो क्या, पुरै पढ्दैनन्, नपढिसकेपछि माथि पेजमा। तर यिनी निष्कर्ष हेर्नुहोस् न, निष्कर्षमा वाद बन्नको लागि कुनै पनि वाद पुरा हुनको लागि 6वटा स्टेप पार गर्नुपर्छ होइन।
हजुर हजुर, त्यही त।
पहिलो स्टेप के हो त भन्दाखेरि तपाईँले हेर्नुभयो भने कुनै ठाउँमा समस्या भयो, मान्छेहरूलाई, आम पब्लिकहरूलाई समस्या छ, त्यहाँ पनि समस्या छ, त्यहाँ पनि समस्या, धेरै खाले धेरै समस्या समस्या उस्तै उस्तै समस्या भयो भने धेरै समस्या, समस्या प्लस समस्या प्लस समस्या इक्वल टु सवाल हुन्छ। यो त तपाईँले पढाउनु भएको छ, पढ्नु भएको छ होइन।
हजुर हजुर।
अनि कुनै सवाललाई समाधान गर्नको लागि कुनै दार्शनिक सोच आयो भने अथवा कुनै सोच आयो, यो समस्या यसरी समाधान गर्न सकिन्छ भनेर आयो, एउटा मनमा विचार आयो। अनि त्यो विचार आउनु पनि के हो भने वादको पहिलो चरणको परिकल्पना भयो नि त। ए यो समस्या यसरी समाधान गर्न सकिन्छ भनेर सोच्ने बित्तिकै त्यहाँ एउटा परिकल्पना तयार भयो, अवधारणा शिशु अवस्थामा हो, त्यो जन्मेको छैन होइन।
हजुर। हजुर हजुर हजुर
अनि त्यसपछि उहाँले के भने ए हुन्छ कि हुँदैन टेस्ट गर्नुभयो दोस्रोमा होइन।
हजुर
टेस्ट गर्नु, एक दुई ठाउँमा टेस्ट गर्नु, कोका नदीमा टेस्ट गर्नुभयो, उता गर्नु, उता 5-6 वटा छ नि त्यहाँनिर होइन। अनि 9वटा नदीको पानी ल्याउनु भयो, त्यहाँनिर पानी खुवाउनु भयो। ऐ टेस्ट त हुँदो रहेछ, हुँदो रहेछ त है, समस्या भन्नु त जीवन त चल्दो रहेछ त भन्ने भयो होइन। त्यति भइसकेपछि के चल्दो रहेछ भन्ने बित्तिकै एउटा अब त कसरी चल्ने, यसलाई एउटा फर्मेटमा लानु पऱ्यो भनेर उहाँले के भन्नुभयो, अब यसलाई म फर्मेटमा लान्छु। उहाँले के भन्नुभयो, प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चाहिँ एउटा फर्मेट बनाउनु, यसको लागि समाधान गर्न फर्मेट बनाउनु। अब तर त्यो फर्मेटलाई सबैलाई विश्वासिलो बनाउनु पऱ्यो नि त अब अर्को स्टेपमा गएर। अनि पहिले के गर्यो, आफ्नो सङ्गठन बनाउनु पऱ्यो, आफ्नो समर्थकहरूलाई त्यसलाई प्रचार प्रसार गर्न लाउनु पऱ्यो, सङ्गठन बिचमा पहिले त्यसलाई पारित गर्नु पऱ्यो।
हजुर हजुर
उहाँले के गर्नुभएको छ, श्रम संस्कृति पार्टीको विधानमै राख्नुभएको छ, त्यो त सङ्गठनभित्र पारित भएको हो नि त, विधानमै छ नि त, घोषणापत्रमा छ, हर्कवादबाट अनुसार जाने भनेर भनेपछि पार्टीभित्र उहाँले अब त्यो लागू गर्नुभयो। अब तपाईँलाई थाहा छ, सुदन किराँतीजी जानुभयो, सुदन किराँतीजी उहाँको पार्टीमा प्रवेश गर्ने बेलामा यो हर्कवाद पुस्तक यसरी दिँदै गरेको मैले देखेँ क्या होइन।
हो हजुर
उहाँले त पढ्नु भएको रहेछ, पढेको पनि कुरा गर्नुभएको पछि मिडियामा आएको छ।
हजुर
भनेपछि हर्कवादलाई एक्सेप्ट गरेर उहाँहरू जानुभयो।
भनेपछि पार्टीभित्र हर्कवाद नमान्ने मान्छेहरू अटाउँदैनन् भन्ने कुरा भयो।
हजुर, त्यो त क्लियर
क्लियर भयो नि त। अब त्यसो भएपछि पार्टीको सङ्गठनमा त भयो, तर पार्टीले मात्रै मानेर बात त पुरा हुँदैन, जनताको चरणमा मान्नु पर्यो। अब त्यसको लागि के गर्नु? प्रचार प्रसार गर्नु पर्यो। अहिले हामी जुन बोल्यो त्यो प्रचार प्रसार फेज है। अहिले तपाईँहरूले के गर्दै हुन्छ, यसलाई प्रचार प्रसारको फेजमा लानुभयो। अब प्रचार प्रसारको फेजमा यो छ भनेर हाम्रो सोसियोलोजी डिपार्टमेन्टको पहिले चिफ भइसक्यो, टियुको त्रिभुवन विश्वविद्यालयका सोसियोलोजी डिपार्टमेन्टको पहिले चिफ भइसक्नु भएको, अहिले यही वादको बारेमा त्यहाँ पढाउनुहुन्छ सोसियोलोजी विद्यार्थीहरूलाई। उहाँ चाहिँ टिकाराम सुवेदी भन्ने मान्छे हुनुहुन्छ होइन। उहाँले के अरे टिकाराम गौतम सर होइन, टिकाराम गौतम सर हुनुहुन्छ यहाँ हेर्नुहोस् होइन, यहाँ छ उहाँको भूमिका यसमा छ। टिकाराम गौतम भन्ने सरको यहाँनिर भूमिका छ हेर्नुहोस् है। टिकाराम गौतम सहप्राध्यापक समाजशास्त्र केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय। उहाँले यसमा जुन भूमिका यो किताब पढिसक्नु दिनुभएको छ नि, उहाँले के भन्नुभएको छ भनेदेखि यो प्रचार प्रसारको फेजमा पुग्यो है, 6 स्टेपमध्ये तेस्रो स्टेप प्रचार प्रसारको फेजमा पुग्यो भन्नुभयो। अब त्यति भएपछि मलाई पनि के भयो भनेदेखि कम्तीमा गन्तव्यमा पुग्नलाई पहिलो पाइला चाल्नुपर्छ भन्ने छ, यहाँ त तेस्रो पाइला चालिसक्नुभयो भनेपछि कहाँ मिडटर्ममा त पुगिसक्यो नि त उहाँहरूको भनाइमा। तर मैले चाहिँ के भन्छु भने यो अझै माथिल्लो चरणमा पुगिसक्यो भन्छु। अब त्यसको बहस हुन्छ होइन। एकजना पोलिटिकल साइन्सको विद्यार्थीले यसमा थेसिस लेख्न खोज्दै हुँदो रहेछ होइन, यसको हर्कवादको बारेमा एमएमा त्यहाँनिर। अनि मलाई त्यहाँ जसले थेसिस गाइड गर्ने हो उहाँ सरले मलाई बोलाउनु भयो फोन गरेर, सर तपाईँको त्यो किताब मैले हेर्न पाऊँ त भन्नुभयो। अनि किताब मैले दिएँ पढ्ने, यसको बारे यसको सर्टकट त सब तपाईँसँग कुरा गर्छु नि, सर्टमा आधा घन्टा उहाँसँग कुरा गरेँ र उहाँले ल यो त कति राम्रो रहेछ, मौलिक भयो, यसको लागि त हामीले एकाडेमिकमा यसमा रिसर्च गर्न लगाएर गर्न सक्छौँ भनेर उहाँले सुरु गराउनु भएछ। हेर्नुहोस् है, अब त्यो सुरु गराएको कुरा अहिले मिडियामा आइरहेको छ होइन तपाईँले। तर एउटा कुरा के छ भनेदेखि मैले त्यति गरिसकेपछि पनि मैले के भने अब हेर्नुहोस्, अब के छ भनेदेखि यसलाई सुरुमा त प्रचार प्रसार गरेर विपक्षीहरूलाई, जस्तै अहिले के भन्दैछन् भनेदेखि विपक्षीहरूले मान्दैनन् नि त, विपक्षीहरूलाई जनतालाई मनाएपछि जनमत 5 वर्षमा चुनाव त हुन्छ। 5 वर्षको चुनावले अहिले पो 3,86,000 कतिले समानुपातिकमा भोट दिए, अनि त्यतिले त अब हर्क साम्पाङ मान्छन् भन्ने भयो होइन। तर अहिले त वात्तै सङ्ख्या बढ्यो, सङ्गठन बढेको बढेछ बढेको बढेछ, के ठेकान 5 वर्ष पछाडिको चुनावमा हर्क साम्पाङकै पार्टी समाजशास्त्री पार्टी अहिलेको रासोपा पार्टीको दाँजोमा पुगेर संविधानमै संशोधन गर्ने हैसियतमा पुग्यो भने, ऐन कानुन बनाउने ठाउँमा पुग्यो भने, अनि उहाँहरूले हर्कवाद अन्तर्गत रहेर संविधान पनि बनाउने अथवा ऐन कानुन पनि बनाउने, नीति पनि बनाउनु भएर त्यसलाई लागू गर्नुभयो भने त्यो छैटौँ स्टेप हो, लास्ट स्टेज हो है। तर त्यसलाई चाहिँ संस्थागत गर्ने भनिन्छ है। संस्थागत गर्ने कुरामा छैटौँ। तर अहिले मैले त्यो पाँचौँमा के छ भने फेरि रणनीतिगत रूपमा लाने क्या त्यसलाई, रणनीतिगत रूपमा को धुलमुले छ, को सहयोगी छ, को विरोधी हो होइन, सहयोगीलाई अलि अगाडि लाने, धुलमुलेलाई तान्ने, विरोधीहरूलाई उनीहरूलाई आक्रमण गर्ने, यो बात ठिक छ भने तिमीहरूले भनेको मार्क्सवाद लेनिनवाद खराब छ भनेर प्रमाणित गरिदिने क्या। त्यो जनताले चाहुन् कि ए यो त ठिक रहेछ त, प्रयोगमा गएर देखियो त भन्ने। जस्तै म अस्ति झोलुङ्गे पुल हेर्न गएँ दार्चुला, म आफै गएँ नि त। अनि त्यहाँ गएर हेरिसकेपछि त्यहाँ मान्छेलाई सोधेँ, त्यहाँ डम्बर लिम्बुजी जो इन्जिनियर हुनुहुन्छ उहाँसँग मैले इन्टरभ्यू लिएको तपाईँले हेर्नु भाइरल भइरहेको छ भने, उहाँलाई सोधेँ यसमा प्रकृति के हो, संस्कृति के हो, प्रविधि के हो, यसले कसरी जीवन चल्यो, तपाईँले कसरी बनाउनु भयो, यहाँनिर कसरी सक्सेस भयो, यो सबै कुराहरू सोधेपछि मेरो दिमागमा एउटा प्लट के अरे भन्छ कथा तयार भएको छ। अनि त्यहाँनिर त्यो फोटो हेरेर पहिले के अवस्था थियो, त्यहाँ के सहयोग गरियो, कसरी, अनि अहिले के अवस्था, यो सबै कुरा लेखेर केस स्टडी लेखेर म 101वटा अनुभवजन्य प्रमाणहरू कलेक्सन गर्दैछु, तपाईँहरूले पनि मलाई सहयोग गर्नुहुन्छ। अब त्यो किनभनेदेखि यहीँ त्यही टिकाराम गौतम सरले लेख्नुभएको छ, अनुभवजन्य प्रमाणहरू जति बढी भयो त्यति थ्योरी पुष्टि हुनलाई, वाद प्रमाणित गर्नलाई सहयोग पुग्छ। अब 5-7वटा त लेख्नुभएको छ, तर तपाईँले थप कम्तीमा 100वटा पुऱ्याउनुहोस् न भन्ने कुरा छ। अनि त्यसो भए 100वटा होइन, यहाँ त 1000 भइसक्यो होला नि, तर म अब कलेक्सन गरेर 100वटा टिपिकल राम्रो खालको 101 भनेर हर्कवादको प्रमाणित हुने 101 अनुभवजन्य प्रमाणहरू भनेर अर्को पुस्तकको तयारी गर्दैछु। त्यो पनि के हो भने त्यो रणनीतिको अन्तर्गत एकाडेमिक मान्छेहरूको दिमागमा पनि त्यो घुसाउनु पऱ्यो, अनि बहसमा पनि ल्याउनु पऱ्यो। यसलाई अङ्ग्रेजीमा रूपान्तरण गरेर नेवारीमा रूपान्तरण गरेर नेवारी काठमाडौँ खाल्टो त राजनीतिको मेन जग हो नि त। अनि तपाईँले हेर्नुभयो भने नेपालको व्यापारिक फिल्डमा नेवारीहरूको सशक्त उपस्थिति छ नेपालभरि। तपाईँ जानु जुन धरान भन्नुहोस् नेवारहरूको त्यहाँ व्यापार छ, धनकुटा भन्नुहोस् अथवा यतातिर जहाँ भन्नुहोस् तपाईँले महेन्द्र होइन, त्यो नेवारी समुदायको कल्चरभित्र पनि यसलाई एडप्ट गरेर लानलाई मैले नेवारी भाषामा यसलाई उल्था गर्न सरले गरिदिनु तयार, चन्द्रमान सरले, बज्राचार्य सरले, प्रोफेसर डाक्टर उहाँले गर्दै हुन्छ। अङ्ग्रेजीको त उल्था गराइवरी त्यो प्रेसमा दिइसकेको छ, हेर्नुहोस् है।
ए अङ्ग्रेजीमा नै आउँदैछ।
अब मैले के गर्दैछु भनेदेखि तपाईँले अब हर्क साम्पाङजीले सर्वसक्रिय पार्टीले गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि यसको वाद बन्नको लागि 6वटा चरण पार हुने क्रममा रणनीतिगत रूपमा युवा जमातलाई, जस्तो जेनजी आन्दोलनमा अस्ति युवा जमात आयो नि, थाहा छ नि, अनि युवा जमात 9-10 पढ्ने अथवा 11-12 पढ्ने युवाहरूलाई जो अङ्ग्रेजी भाषा बुझ्छन् राम्रोसँग, उनीहरूलाई अङ्ग्रेजीमा यो पुस्तक निकालेर त्यो प्याकेजमा स्कुलहरूमा गएर ल विद्यार्थीहरूले यो पढ्ने, यसमा बहस गरून् भनेर।
हजुर हजुर।
किन मेरो छोरा विराज मिश्र अहिले होइन, उसले चाहिँ के भने 6 क्लासमा पढ्दा यहाँ पाठशालामा पढ्थ्यो, 6 क्लासमा पढ्दा मनेरी आएर के भन्यो भने ड्याडी मलाई चार्ली च्याप्लिनको सिडी ल्याइदिनु न, किताब ल्याइदिनु न भन्यो क्या। है कोर्स पढ्नुपर्छ कहाँ यो गरेको भने मैले होइन। अनि उसले मलाई मुसुक्क हाँसेर के भन्छ, ड्याडी मेरो त प्रोजेक्टको काम हो भन्यो क्या। प्रोजेक्ट हो कि नि, कलेजले स्कुलले के भनेको रहेछ भने तिमीले चार्ली च्याप्लिनको बारेमा के थाहा छ लेखेर ल्याऊ भनेर रहेछ। एउटा त हास्यको हुन्छ हो भने आउट नलेज पनि दिने भयो नि त। अनि चार्ली च्याप्लिनबारे उसले प्रोजेक्ट सबै हेरेर लिएर लगेर प्रस्तुत गर्यो होइन भने मैले एउटा इक्जाम्पल दिएँ। अनि उसले अर्को दिन मलाई के भन्यो, ड्याडी तपाईँ 5 वर्षभन्दा कम उमेर हुँदाखेरि तपाईँको साथीहरू को को थिए, उनीहरूसँग के खेल्नुहुन्थ्यो, के बोल्नुहुन्थ्यो, मलाई चाहियो भने म जङ्ग किन चाहियो, मेरो प्रोजेक्ट हो भन्छ फेरि हेर्नुहोस् है त। अनि मैले भन्न खोजेको नि त्यो सिकाइयो। मैले भने अब यो अङ्ग्रेजीमा यो पुस्तकहरू छापेर त्यो विद्यार्थीहरूलाई यो पढ्ने र यसमा बहस गराउने, यसमा निबन्ध प्रतियोगिता गराउने होइन।
हजुर।
अनि यसो भएपछि के चाहिँ रणनीतिगत रूपमा उनीहरूले बुझ्छन् नि, उनीहरूले घरमा गएर कुरा गर्छन्, बाहिर कुरा गर्छन्, फेसबुकमा कुरा गर्छन्, भनेपछि यताउता यहाँ उहाँ जहाँ तहाँ जहाँ पनि हर्कवादको कुरा जब बहस सुरु हुन्छ त्यस पछाडि त नाकाको चालले बाध्य भएर जसरी अहिले आर्मीको तालिम हुनुपर्छ भनेर हर्क साम्पाङको घोषणापत्रमा छ क्या, तर त्यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अथवा यो सरकारले गर्ने भनेर रणनीति ल्याइसक्यो भने उसको कुरा एक्सेप्ट गर्दैछ नि त।
हो छ। हो।
हर्क साम्पाङले फेसबुकमा लेखेर धन्यवाद दिइसके होइन त, हेर्नुहोस् त।
हजुर। हजुर।
भनेपछि कतै कतै हर्कवादको विभिन्न चरणहरूमध्ये रणनीतिगत रूपमा अरूलाई आफ्नो पक्षमा पार्ने जुन हुन्छ नि, त्यो चरणमा पनि यो प्रवेश गरिसक्यो कि भनेर देखियो।
जस्तो यो पनि तपाईँले त्यो भन्नुभयो, जस्तो रासपाको नेताहरूले पनि इटहरी कि तरहरामा हिजो श्रमदान गर्नुभएछ क्या।
हो,
यो पनि एउटा उहाँको यो हर्कवादलाई प्रमाण गर्ने पुष्टि।
प्रमाणित गर्नको लागि कति राम्रो भयो नि त होइन, पुष्टि गर्नलाई अथवा यो हो ए यो त गर्नुपर्ने रहेछ भन्ने कुरा त आयो।
हजुर
किनभने श्रमदानलाई यो हर्कवादले के भन्छ भने श्रमदानलाई नेपालमा अपमानित रूपमा हेर्ने चलन छ, यसलाई सम्मानित पेसा बनाउनको लागि पनि यो सैद्धान्तिक रूपमा अगाडि बढाउनुपर्छ, नीति पोलिसीमै राखेर अगाडि बढाउनु।
हजुर।
श्रमदानलाई नीति पोलिसीमै राख्ने गरी अगाडि बढ्दा सम्मानित भयो नि।
हो त एकदम।
मैले जस्तो तपाईँले स्विजरल्यान्डमा के छ, टाइम ब्याङ्क भन्ने छ क्या, स्विजरल्यान्डमा टाइम ब्याङ्क हेरिसकेपछि मैले हर्क साम्पाङजीलाई एक दिन उहाँहरूले बौद्धिक वर्गलाई बोलाएर छलफल राख्नुभएको थियो, म त्यहाँ गएको थिएँ, मैले उहाँलाई दिएको छु क्या सुझाव।
हजुर हजुर हजुर
त्यसमा के भने श्रमदान गर्नेहरूको प्रत्येक दिन जस्तै क्रिकेट खेलाडीहरूको कति रन हाने, कति चौका हाने, कति छक्का हाने आउँछ नि त, त्यो नेटमा आउँछ नि।
हजुर हजुर
त्यसै गरेर तपाईँले श्रमदान गर्नेहरू जस्तै प्रसाद राईले कति घन्टा श्रमदान गर्नुभयो त, अथवा डम्बर लिम्बू इन्जिनियर साहबले कति घन्टा श्रमदान गर्नुभयो त भन्दाखेरि रेकर्ड छ त समाजवादी पार्टीसँग छैन।
हजुर। सरस्वती छैन।
तर त्यो रेकर्ड राख्नुहोस् र प्रत्येक दिनको अपडेट गरिराख्नुहोस्, जसरी क्रिकेटको अपडेट हुन्छ सफ्टवेयर बनाउनुहोस्, अनि सबैभन्दा बढी श्रमदान गर्ने कति घन्टा गरेर वर्ष हो उसलाई पुरस्कृत गर्नुहोस्।
आहा, कति राम्रो कुरा यो।
त्यति मात्रै होइन, 20 वर्ष 15 वर्ष गरिसकेपछि बुढेसकालमा उहाँहरूलाई इनिसिएटिभ दिने कामहरू गर्नुहोस्, सरकारबाटै नीति बनाएर गर्नुहोस्। त त्यहाँ गर्छ क्या स्विजरल्यान्डमा। तपाईँ म अहिले तपाईँ पत्रकार हुन्छ, म क्याम्पसमा पढाउँछु, मैले एक्स्ट्रा टाइममा त्यहाँको काम गरिदिएँ भने त्यो काम सरकारले जोडेर राखिदिरहेको हुन्छ, अनि रिटायर बेलामा उसले त्यसको लागि इनिसिएटिभ दिन्छ क्या, बुढेसकालमा आनन्द स्वर्गमा बसेको हुने भयो कति टाइम ब्याङ्क।
हजुर। आहा, कति राम्रो कुरा यो त।
त्यस्तै अब श्रम ब्याङ्क, श्रमदान ब्याङ्क भनेर के खोल्ने, त्यसलाई राख्ने, अनि त्यसो भएपछि त्यो पाइन्छ भने बरु पेन्सन हटाइसक्यो सरकारले, अहिले हेर्नु नयाँमा पेन्सन नदिने भनेको छ नि त, तर हामीले चाहिँ श्रमदान गर्नेहरूलाई चाहिँ लास्टमा पेन्सन दिने, पेन्सन शब्द नराख्ने, इनिसिएटिभ केही दिने भन्ने, अनि त्यो भएपछि उनीहरूको जीवन सुरक्षित भयो।
श्रमदान। हजुर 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 हजुर।
हेर्नुहोस् अब त्यसो जीवन सुरक्षित हुने भएपछि के भने ए यो पेसामा गर्दाखेरि त मैले यति घन्टा, जस्तै तपाईँले अहिले तपाईँ धरानवासी हुनुहुन्छ, तपाईँलाई धरानको ब्रिटिस आर्मीमा काम गर्नेहरूले युद्ध लड्दाखेरिको पाएको जुन लोगोहरू छ नि होइन, सम्मानहरू भिसे त्यो देखाउँदा मैले यस्तो पाएको थिएँ, यस्तो गरेर कति सान हुन्छ नि, हामीलाई पनि गौरव हुन्छ क्या, हाम्रो रगत तात्छ, हाम्रो गोर्खालीहरूले गर्नु गरे हो, त्यो विश्व थर्किन्छ गोर्खालीबाट भन्ने भएको छ नि त हामीलाई अहिले, त्यो त उहाँहरूले गरिदिएर भएको हो नि त, हामीले गरेर लडेको त होइन।
लोगो भिसीहरू। हजुर हजुर हजुर।
अनि त्यस्तै गरेर श्रमदान गरेर यति श्रमदान मेरो बुवाले हजुरबाले यति श्रमदान गर्नुभएको रहेछ हेर भनेर गौरव गर्नु नाति पनातिले गर्नु ठाउँ भयो भने त्यो त एउटा संस्कार बन्यो। अनि श्रमदान गर्नेहरूको ओहिरो लाग्यो भने देश त विदेशी ऋण लिनै पर्दैन।
कहाँ यो त अति राम्रो कुरा हो क्या। जस्तो है अब होइन क्रिकेटको फुटबलको हरेकको रेकर्ड हुन्छ अब यहाँ श्रमको रेकर्ड भयो भने त मान्छेलाई त्यसले चाहिँ प्रेरणा दिन्छ क्या, अझै काम गर्नुहुन्छ।
प्रेरणा पनि सम्मानित पनि हुन्छ, त्यो पेसा सम्मानित बनाउने कुरा नै छ हामीलाई त, त्यसले गर्दा त पनि हुन्छ।
जस्तो अब त्यही त डक्टरको छोरा डक्टर बन्न खोज्छ, या किसानको छोरा किसान बन्नु खोज्दै छैन क्या। मेनली त अब हजुर एउटा टिचर हुनुहुन्छ, म एउटा पोडकास्टर सञ्चालक छु, लास्टमा खानु चाहिँ पर्ने त भातै हो नि त। हामीले जो मान्छेले चाहिँ उत्पादन गर्ने छ उहाँहरूलाई चाहिँ हाम्रो के अब सरकारकै एउटा त्रुटि भनौँ, सबै कुराको कमी कमजोरी चाहिँ हो त्यो पक्कै पनि होइन। जस्तो यो अब होइन मेनली हजुरले एउटा कुरा भन्नुभयो, वाद हुन चाहिँ छवटा चाहियो, स्टेप चाहियो पुरा।
स्टेप चाहियो, पुरा हुनु पर्यो।
जस्तो यो चाहिँ अहिले बजारमा चाहिँ अब तपाईँ चाहिँ 3 भन्दा माथि पुगिसक्यो भन्नुहुन्छ होइन,
तर बजार प्रोफेसरहरूले तेस्रो चरण भन्नुभएको छ, प्रचार प्रसारको चरण।
तेस्रो चरण भन्नुभएको छ, ठिक छ। अनि सर नि जस्तो अब मेनली चाहिँ अब हजुर आइसकेपछि हामी अब मजाले तपाईँले अब हामीले थोरै थोरै त भन्नुभयो तपाईँले प्राकृतिक, संस्कृति, प्रविधि, यो तिनवटालाई चाहिँ मजाले खण्डन गर्नु, जस्तो प्राकृतिकमै जाउँ, प्राकृतिक भन्ने चाहिँ के हो?
हो, हर्क साम्पाङजीले भनेको शब्द चाहिँ के छ भने नि, हाम्रो शरीर पनि प्रकृति हो होइन।
हजुर हजुर हजुर
यो शरीरलाई खानको लागि अन्न चाहियो अथवा श्वास फेर्नको लागि हावा चाहियो, अक्सिजन चाहियो होइन, अनि लगाउन लुगा चाहियो, लुगा चाहियो त्यसो गरेपछि होइन, बस्न गर्न अब खेलकुद यताउता रमाइलो पनि चाहियो, सबै शरीरलाई चाहिने हो नि त।
हजुर हजुर हजुर
हो, त्यो शरीरलाई चाहिने आवश्यकताहरू जुन छ नि त्यो पुरा गर्नुपर्ने हुन्छ हामीले।
हजुर
त्यसैले शरीरलाई प्रकृति सम्झिनुहोस्, तर प्रकृति खोला नाला हावा पानी माटो सबै प्रकृति हो, त्यो पनि सोध्नुहोस्।
हजुर हजुर
तर तत्कालको लागि हाम्रो शरीरलाई एउटा इक्जाम्पल दिनु, उहाँले सरल भाषामा भन्नुभएको छ, शरीर प्रकृति हो होइन।
हजुर
अनि संस्कृति भनेको के त भन्दाखेरि तपाईँले जे सोच्नुहुन्छ त्यो संस्कृति भयो होइन।
हजुर हजुर
तपाईँले के सोच्नुभयो, अतिथि देव भव, अतिथिलाई देउता जस्तो मान्नुपर्छ भनेर सोच्नुभयो।
हजुर
अनि कोही पाहुना आयो भने तपाईँले साँझको पाहुना देउता हुन् पनि भन्नुभयो गाउँघरमा होइन, अनि पाहुनालाई सत्कार गर्नुभयो, सित्तैमा बस्न दिनुभयो, सित्तैमा खुवाएर पठाउनु भयो, त्यस्तो पहिले भयो नि त।
हजुर
त्यो एउटा विचार बन्दै गयो अनि त्यो एउटा संस्कृति बन्यो होइन। पाहाडतिर थाहा छ होटलमा भात खाएपछि बस्न फ्री हुन्थ्यो पहिले,
होइन, अहिले पनि गाउँतिर त फ्री नै छन् कतिजना त।
त्यही त मैले भन्नु खोजेको त्यो एउटा संस्कृति छ होइन।
हजुर हजुर हजुर
ठुलोलाई सम्मान गर्नुपर्छ, सानोलाई माया, यो कुरा कसरी बस्छ भन्दा अब आज भयो भोलि भयो सदियौँ लगाएर के भयो भने एउटा संस्कृतिको विकास, संस्कारको विकास भयो।
हजुर
त्यो हाम्रो संस्कृति हो। हामी के गर्छौँ, काहीँ मन्दिर केही देख्यो भने यसरी ढोक्छौँ नि त होइन, जाने हिँड्दा हिँड्दा ढोक्छौँ क्या, त कसले सिकायो त, हेर्नुहोस् है।
हजुर
अब त्यहाँनिर गएर अस्ति हर्क साम्पाङजीले त्यहाँ एउटा त्यहाँ देउरालीमा ढुङ्गा राखेको ठाउँमा गएर पूजा गर्नुभयो नि, तपाईँ आउँदा दार्चुलामा हेर्नु नि त, त्यो त संस्कृति हो।
हजुर हजुर भिडियो भाइरल भयो।
त्यहाँनिर जो जान्छ उसले एउटा ढुङ्गा थपिदिने चलन हुन्छ नि त देउरालीमा, थाहा छ नि, हो त्यो पनि संस्कृति हो कि होइन भन्नुहोस् त।
हजुर हजुर हो त्यो
अब त्यसै यो संस्कृतिहरू विभिन्न चरणमा पुरा गरेर एउटा संस्कृति तयार हुन्छ, बन्छ।
हजुर
अब त्यो हाम्रो सोचाइ संस्कृति भयो, हेर्नुहोस् है त।
हजुर
अब संस्कृतिलाई तर के छ भने संस्कृतिलाई संरक्षण गर्ने गरी र प्रकृतिलाई निर्वाह हुने गरी, प्रकृतिलाई नष्ट नगर्ने गरी, संस्कृतिलाई पनि संरक्षण गर्ने गरी अनि प्रविधिको प्रयोग गर्ने पर्छ भने प्रविधि भनेको के त भन्दाखेरि अब तपाईँले भात पकाउनुहुन्छ कसरी, पहिले पकाउनुहुन्थ्यो आगो बालेर, अहिले ग्यासमा पकाउनुहुन्छ।
आगोमा ग्यासमा। हजुर हजुर
प्रविधि त फरक छ नि। अहिले कुकरमा पकाउनु होला अथवा इन्डक्सनमा पकाउनु होला, पहिले के हुन्छ भने कसौडीमा पकाउनु चाहिँ माड पसाउनुहुन्थ्यो, प्रविधि त्यहाँ जे थियो त्यही गर्नुहुन्थ्यो, अलिकति अहिले परिवर्तन भएको।
हजुर
तर अनि प्रविधि भनेको तपाईँको जीवन निर्वाहको लागि जे कुराको प्रयोग गरेर तपाईँको जीवन निर्वाह हुन्छ, जस्तै सास फेर्नु पऱ्यो भने अथवा खानु पऱ्यो भने त्यसलाई उब्जनी गर्नु पऱ्यो, श्रम गर्नु पऱ्यो, अथवा लुगा लगाउनु पऱ्यो, लुगा बनाउनु पऱ्यो, त्यो लगाउनु पऱ्यो होइन।
हजुर
अब यो बिरामी भयो भने औषधि खानु पऱ्यो, स्वास्थ्य होइन। अब बाँच्नको लागि, मान्छेको जीवन सर्भाइभ गर्नको लागि जुन जुन विधिहरूको प्रयोग गरिन्छ ती सबै प्रविधि भयो है। अब त्यहाँ के भयो, प्रविधिको मैले इक्जाम्पल दिनु, पहिले पहिले हामी नाउँमा हिँड्थ्यौँ, पहिले नाउँभन्दा पहिले बाँसमै हिँड्थ्यो अरे क्या मान्छे, बाँसको जोड्यो अनि खोलामा तर्थ्यो है।
हजुर हो हजुर
अनि त्यो त अहिले पनि सप्तकोशीमा देखिन्छ नि बाँस ताने होइन।
सप्तकोशीमा देखिन्छ। हजुर
अनि पछि आएर होइन काठको नाउँ बनाउन थाले, अहिले त त्यही सप्तकोशीमा सिप चलिरहेको छ, तिनवटा पुस्ता त त्यहीँ देखिएछ नि त।
हजुर
भनेपछि के हो भने जब प्रविधिको, तर प्रविधि कस्तो प्रयोग गर्ने भने हर्क साम्पाङको एउटा सिद्धान्त के छ भनेदेखि प्रविधि मानवलाई फाइदा हुने प्रविधि मात्रै प्रयोग गर्ने, मानवलाई बेफाइदा हुने, मानवलाई नष्ट गर्ने, मानवीय भावनालाई खतम बनाउने प्रविधिहरूलाई हामी यो हर्कवादले प्रविधि मान्दैन। जसरी मार्क्सवादले चाहिँ फेरि के भन्छ, प्रविधि नै मुख्य कुरा हो, प्रविधिले संस्कृति पनि चेन्ज गरिदिन सक्छ, प्रविधिमा जोड दिनुपर्छ भन्छ मार्क्सवादले। तर उहाँले के भन्छ, होइन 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 होइन, यो प्रकृति संस्कृतिलाई बचाउने गरी मात्रै प्रविधिको प्रयोग गर्नुपर्छ। प्रविधिले दानवीय भावना राखेर मान्छे मार्ने एटम बम पनि प्रविधि हो मार्क्सको नजरमा, तर हर्क साम्पाङको नजरमा एटम बम, बन्दुक होइन, यिनीहरू चाहिँ के हो, त्यो मान्छे मार्ने कुराहरू चाहिँ फेरि
हो जस्तो विजय सर नि, जस्तो हर्कवाद भन्ने बित्तिकै चाहिँ मेनली मान्छेले चाहिँ अहिले चाहिँ ढुङ्गा बोक्ने मात्र बुझिएको छ जस्तो लाग्छ क्या, यसलाई कसरी हेर्नुहुन्छ
हो, उहाँको ढुङ्गा बोकेको तस्बिर यहाँ हालिदिएकोले होइन, यसरी छ नि ढुङ्गा, त्यो भएपछि उनीहरूले त्यो बुझे, किनभने पढ्ने नपढ्ने भित्र गहिरियामा नपुग्ने।
हजुर। हजुर। हजुर।
तर यही किताबभित्र भित्र परिशिष्टमा श्रमका 200 प्रकारहरू हालिदिएको छ क्या। उहाँले जुन श्रम भन्नुभएको छ नि, जस्तै तपाईँलाई इक्जाम्पल दिउँ, यहाँ 200 प्रकारको श्रम छ।
हजुर।
जस्तै तपाईँ अहिले मसँग क्वेसन सोधिरहनु भएको छ, तपाईँ श्रम गरिरहनु भएको छ, यहाँ कहाँ ढुङ्गा बोक्नु भएको छ?
हजुर। हजुर। छैन।
छैन नि त, होइन? तपाईँको श्रम हो। यो कुरा नबुझ्नेले उनलाई किन जसरी भए पनि विरोध गर्नुपर्छ भनेपछि विरोध गर्नेहरू त्यही हुन्, उनीहरू बोल्ने। तर उनीहरूलाई के भन्छ, जस्तै दार्चुलामा पुल बन्यो, झोलुङ्गे पुल हो, त्यहाँ के ढुङ्गा मात्रै बोकेको छ?
हजुर। हजुर। छैन।
के अरे हाम्रो डम्बर लिम्बू इन्जिनियर साहबले गरेको कामहरू त बौद्धिक काम हो नि त, होइन?
हजुर।
बौद्धिक काम हो, त्यो बौद्धिक काम पनि श्रम हो है। तपाईँले हेर्नुभयो भने, किनभने डाक्टरले गर्ने उपचार पनि श्रम हो। अब तपाईँले विचार गर्नु, म त्यहाँ गएँ, अब त्यहाँनिर के छ, मान्छेहरूले खाना पकाइरहेछन्, त्यो श्रमदान गर्नेहरूलाई, उनीहरूले पनि श्रम गरिरहेछन्, गरेका छन् नि।
हजुर। हजुर। हजुर।
म त्यहाँ गएँ र मैले गएर के गरेँ, त्यहाँ साथीहरूसँग इन्टरभ्यू लिएर एउटा यस केस स्टडी तयार गरेँ, त्यो पनि मेरो श्रम हो।
हजुर।
पत्रकारिता पनि श्रम हो, इन्जिनियरिङ पनि श्रम हो, डक्टर पनि श्रम हो, अथवा नर्सिङ गर्ने काम पनि श्रम हो भनेदेखि अब त्यहीँ हेर्नुहोस् तपाईँले, एकजना मान्छे बालुको चिफ हुँदो रहेछ क्या, बालु कलेक्सन गर्ने।
हजुर।
बालु महाकालीबाट ल्याउँदा खच्चरमा बोलाएर धेरै महँगो पर्ने भयो, बालु कहाँ ल्याउने, त्यहाँ बालु छैन भन्ने कुरा भयो।
हजुर।
अनि त्यहाँ अलि माथि गएर, त्यही खोलामा माथि गएर बालु यसो टेस्ट गर्नुभयो क्या निकालेर, अनि त्यो यो बालु चाहिँ क्वालिटीको छ कि छैन भनेर ल्याएर डम्बर लिम्बू सरलाई देखाउनु भएछ उहाँले। त्यहाँनिर यस्तो रहेछ, मैले त्यसलाई फुटाएर ल्याएँ, त्यहाँ अलिक कमल ढुङ्गाहरू छन्, तिनीहरूलाई म फुटाएर बालु बनाउँछु, बन्छै बन्दैन यहाँनिर। अनि बनेपछि उहाँले देखाउनु भयो, बालु क्वालिटी यो त सबभन्दा राम्रो क्वालिटी पो भयो यो बालु भनेर उहाँले बालु क्वालिटी चेक गर्नुभयो, ल यो उपयुक्त छ भनेपछि त्यही खोलाबाट बालु निकाले हेर्नुहोस् त्यहाँनिर हो, होइन?
है।
अब त्यो दिमाग लगाएर त्यहाँ त के त त्यो त खोलाको त्यो बालुवा उपयुक्त छ भन्ने मान्छेले नभनिदिएको भयो इन्जिनियर साहबले, अनि त्यो उहाँले त्यहाँ फोड्नुहुन्थ्यो त, गदाबाट ल्याउनु पर्थ्यो उहाँ महाकालीदेखिको माथि डाँडामा, त त्यहीँ भयो, सस्तोमा भयो। अनि उहाँहरूले अब त्यो बालुवा बनाउँदाखेरि त्यहाँ के छ भनेदेखि बालुवा बनाउँदाखेरि बालुवा कलेक्सन गर्नुभयो, गिट्टीले चाल्नुभयो, तर त्यहाँ ढुङ्गा त होइन नि त। भनेपछि के देखिन्छ भने ढुङ्गा बोक्नु मात्रै श्रमदान हो भन्ने मान्छेहरू चाहिँ पाखे मान्छेहरूले भन्छन् क्या, त्यो कुवाको बेङ भन्छन् नि, कुवाको बेङ, कुवाभित्रको बसेको बेङले भागुदोले त्यहीभित्र मात्रै संसार देख्छ अरे क्या।
हजुर।
अनि उहाँले एकपल्ट झट्ट उसले ढुङ्गा बोकेको देखेका छन् होइन, अनि त्यसपछि ढुङ्गा बोक्ने मात्रै हो त भनेपछि कि त्यहाँ ढुङ्गा मात्रै देखे उनीहरूले, त्यहाँ कुटो कोदालो जुन खुकुरी के के प्रयोग भएको छ नि त त्यहाँ औजारहरू, त्यहाँ त यति ठुलो औजारहरू प्रयोग भएको छ, लाखौँ पर्ने औजार पनि त्यहाँ प्रयोग भएको छ त्यहाँ मेसिन बनाउँदाखेरि होइन।
हजुर। हजुर। त्यो पुलमा।
त्यो तार जाली यताउता गरेपछि तपाईँले के हेर्नुभयो भने मैले भन्छु एउटा शारीरिक श्रम, एउटा बौद्धिक श्रम। शारीरिक श्रमभित्रको पनि विभिन्न प्रकारहरू छ र बौद्धिक श्रमभित्र पनि विभिन्न प्रकारहरू छ।
हजुर।
त्यसैले उहाँहरूले के बुझिदिनु पर्यो भनेदेखि हर्क साम्पाङजीको कोकाहा नदीमा बनाउँदाखेरि अथवा बेसार फ्याक्ट्री बनाउँदाखेरि, बहुभाषिक पाठशाला बनाउँदाखेरि त्यहाँनिर के सबै ढुङ्गै मात्रै पुरेको भएको छ त?
छैन।
बेसार फ्याक्ट्रीमा कहाँको ढुङ्गा पुरेको भएको छ भने त्यो त एक दुईवटा जग बनाउन ढुङ्गा हाल्यो होला नि, तर समग्रमा त त्यो ढुङ्गा प्रयोग भएको छैन।
हजुर। हजुर।
त्यसैले गर्दा उहाँहरूले के बुझिदिनु पर्यो भनेदेखि अलिकति अध्ययन, उहाँहरूले तिनवटा काम गरेर पुग्छ। त्यस्ता मान्छेले ढुङ्गा मात्रै प्रविधि भन्ने मान्छेले तिनवटा मात्रै काम गर्नुहोस्। त्यो भनेको यो किताब एउटा, एकपल्ट एउटा काम भनेको अध्ययन, दोस्रो पनि अध्ययन, तेस्रो पनि अध्ययन, तिनवटा काम गर्नुभयो भने पुग्छ।
हजुर। जस्तो हजुरले यो हर्कवाद तपाईँले लेखिराख्दाखेरि व्यक्तिको कथा भन्नु थियो कि तपाईँलाई विचार भन्नु थियो सर?
यसमा त व्यक्ति कथै छैन। व्यक्ति कथा अलिकति के छ भनेदेखि, किनभने तपाईँ उहाँको मनमा हर्कवाद कसरी जाग्यो त, आयो त, किनभने सफलताको सुरुवात प्रश्नबाट हुन्छ भनेर अब्दुल कलामले भनेका छन् क्या, भारतको पहिलो राष्ट्र है, उहाँले भन्नुभएको छ।
हजुर। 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 एपिजे।
अनि सफलताको सुरुवात प्रश्नबाट हुन्छ भनेपछि मलाई के लाग्यो भने हर्कजीलाई सोधेँ मैले, हर्क साम्पाङजीलाई, तपाईँले यसको सुरुवात चाहिँ कसरी भयो त, मनमा प्रश्न कहाँबाट उब्ज्यो भन्दाखेरि उहाँले के भन्नु भने बाइक लिएर पानी लिन जान्थ्यौँ चत्र त्यो खोलातिर, के अरे त्यहाँ चतरा खोला के छ नि त सर्दुतिर माथितिर, त्यो माथि माथि गाउँमा धरानमा पानी आउँदैन थियो, आमाले पानी ल्यायो भन्नुहुन्थ्यो।
यो यता सर्दु छ, सर्दु पनि छ, सर्दु। ए माथि तपाईँको धरानको यता यो उतिर के अरे शिवझट्टातिर, तपाईँको यता सेतीतिर
तपाईँको धरान त्यही हो माथि कुन कता कता त्यही माथि जे होस् माथि पानीले बाइक लिएर गाग्रो लिएर पानी माथि लानुपर्ने।
पर्थ्यो।
आज पनि गयो भोलि पनि गयो, उहाँलाई लागेको छ यो किन यस्तो भइरहेछ, प्रश्न उठाएर है, किन यो समाधान हुँदैन त, के भएर यो भइरहेछ भनेर उहाँको मनमा प्रश्न उठेछ।
हजुर। हजुर।
त्यहीँबाट हर्कवादको बीज रोप्यो। हेर्नुहोस् है, उहाँले के भने यसको लागि मैले अभियान गर्नुपर्छ भन्ने लागेको छ मलाई पहिले सुरुमा।
हजुर।
अभियानकर्ता भएर माग्नुपर्छ, किन दिँदैनन्, खानेपानीको लागि म आन्दोलन गर्छु भनेर बिचरा एक्लै खानेपानी आन्दोलन गर्नु, अरू साथीहरूले पनि साथ दिए। हुँदा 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 आन्दोलन गरेर केही हुँदो रहेछ, बजेट ल्याउने त अर्कै हो, गाउँपालिकाको अथवा नगरपालिकाको मेयर हो, अनि मेयरै हुनु पर्ला भनेर मेयर उठ्नुभयो। पहिलोपटक 400-500 भोट मात्रै दिए।
हजुर हजुर।
अनि दोस्रो पटक उहाँलाई हेत यो मान्छेले चाहिँ गर्छ होला भनेर विश्वास गरेर भोट दिएर जिताइदिए। त्यति भए पनि के हो थाहा छ, उहाँ जानुभयो नगरपालिकामा शपथ ग्रहण गरिसकेपछि त होइन, यसो बजेट पल्टाएर हेर्नुहुन्छ, खानेपानीको बजेटै रहन्छ।
हजुर।
अब आफू मेयर भए पनि अर्काले बनाइदिएको बजेट हो नि त, अनि बजेटै रहन्छ, अब के गर्नु त, बट अब अर्को उपाय रच्नु पऱ्यो भनेर अनि कोका शपथ ग्रहण गरेकै भोलिपल्ट कोका नदीको माथि पुग्नुभयो, गएको हो नि त।
हजुर। हजुर हो।
अनि त्यहाँ गएर उहाँले के गर्नु, श्रमदान गरेर पनि यो गर्न सकिन्छ, विकल्प यो छ, श्रमदान गरेर पनि गर्न सकिन्छ भनेर पैसा नहुँदाखेरि पछि पैसा फेरि राखौँला थप काम गर्नको लागि तत्काल चाहिँ श्रमदान गर्नुपर्छ भनेर उहाँले सोच्नुभयो।
हजुर।
अनि श्रमदानबाट सफल हुँदै जानुभयो, सफल हुँदै जानुभयो, सफल हुँदै जानुभयो। अनि उहाँले के गर्नुभयो भने प्रकृति संस्कृति प्रविधि मिलेर उहाँ के गर्नु थाहा छ, जङ्गलमा जानुहुन्थ्यो, त्यो समय पार्कतिर माथि जङ्गलमा गएर बसेर 3 घन्टा 4 घन्टा टोलाएर बस्नुहुन्थ्यो क्या त्यतिखेर, कसरी सिद्धान्त बनाउने भनेर, कसरी हुन्छ मनमा सोचेर। साथीहरूले उहाँको सँग साथी गएको साथीहरू चाहिँ छेउमा बसिरहनुहुन्थ्यो, एकछिन पख्नुहोस् है म सोच्दैछु भन्नुहुन्थ्यो अरे उहाँले होइन। अनि उहाँ सोचिराख्ने, उहाँहरू चाहिँ बसिराख्ने साइडमा होइन, सोच्दा सोच्दै सोच्दा सोच्दै उहाँले ढक्क भन्छ गौतम बुद्धको होइन, बुद्धको तपाईँले हिँड्दा हिँड्दै एकपल्ट एक दिन त ज्ञान आएको हो नि त, ठ्याक्क 6 महिना होइन, ठ्याक्क ज्ञान आएको छ, मलाई पनि ठ्याक्क ज्ञान आयो, ओहो यो त पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने, अथवा रगत बगाएर होइन पसिना बगाएर हाम्रो विकास गर्नुपर्छ भन्ने सोच ल्याएपछि बुद्धको चरित्र ठ्याक्कै आएको।
हजुर। हजुर हो।
त्यही भएर मैले बुद्ध सम्झेको अहिले ठ्याक्क, उहाँले त बुद्धले जस्तो तपस्या गर्नुभयो, 3-4 घन्टा जङ्गलमा बसेर पर्यावरणमा घुलमिल गरेर प्रकृतिसँग रमाएर, प्रकृतिसँग रमाउँदाखेरि तर उहाँले आफ्नो संस्कृति बिर्सिनु भएन।
हजुर।
त्यसो भएकोले प्रकृति संस्कृतिलाई सम्बोधन गर्दै प्रविधिको प्रयोग गरेर जीवन निर्वाह गर्न सकिन्छ है यो माटोमा अहिले पनि भनेर, त्यसको लागि हामीले युद्ध गरिरहनु पर्दैन, मान्छेलाई मारिराख्नु पर्दैन भने बुद्ध जस्तो सिद्धान्त ल्याउनु भयो भनेपछि अर्को बुद्धको जन्म भयो भने फेरि मलाई गाली गर्न थाल्छन् मान्छेले होइन, भन्नु भन्छ नि त। अथवा नेपालमा एउटा यस्तो आधुनिक भगवान् भनेको के त भन्दाखेरि एउटा यस्तो मान्छे व्यक्ति उहाँ फेरि ज्याद्रो पनि हुनुहुन्छ, जे गर्छु भने चाहिँ कसम खाएर गरी छाड्नुहुन्छ होइन, असम्भव भन्ने कुरा हर्क साम्पाङजीको डायरीमा छैन।
हजुर।
त्यो भएपछि यो सबै प्रक्रियाले गर्दाखेरि श्रमदानमा उहाँलाई साथ दिए। विदेशमा बस्नु नेपालीहरूलाई पनि नेपालका भ्रष्टाचार नेताबाट वाक्क दिक्क भइसकेकोले एउटा नयाँ सिद्धान्त लिएर आउनु न नेता भनेर, किनभने तपाईँले विश्वयुद्ध हेरेका नेताहरूलाई त विश्वयुद्ध लडेका हाम्रा उहरूलाई अथवा विभिन्न ठाउँमा युद्ध लडिरहेका हाम्रो गोर्खालीहरूलाई त युद्धभन्दा बाहिरको कुरा गरे है हर्क साम्पाङले त बरु यसलाई एकपल्ट टेस्ट गरेर हेरौँ न भनेर सबै साथ समर्थन दिए। म पनि त्यसैबाट आकर्षित भएँ। मलाई त के भने यो भ्रष्टाचार मार्क्सवादको कुरा गर्ने अनि बाहिर ब्यानरमा मार्क्सवाद देखाउने, भित्र चाहिँ कमिसन खाने नेताहरू देखिसकेपछि, सबै नेताको नारी छामिसकेपछि अनि मैले भने बट योभन्दा बरु राम्रो त हर्क साम्पाङ छन्, उनलाई सुझाव दिने होइन, होइन उनलाई निर्देशन दिने होइन, उनलाई साथ दिने हो भन्ने मलाई लागेको।
हजुर।
म त्यति भेट्दिनँ नि त उहाँलाई पनि, नबोलाएसम्म म गएर भेट्न जान्नँ कहिले पनि, बोलाउनु भयो भने ल यसो गयो भेट भन्ने कुरा हो, किनभने हाम्रो लाइन फरक छ।
हजुर।
फेरि मैले के गर्दैछु भने म क्याम्पसको टिचर हो होइन, म किर्तिपुरमा पढाउँछु, अनि उहाँहरूको पार्टीको विधानमा के छ भनेदेखि पत्रकार र कर्मचारीहरूलाई पार्टीमा आबद्ध नगराउने भन्ने छ।
हजुर। हजुर। हजुर।
अनि उहाँकै नियमअनुसार पनि हामीले त उहाँलाई पार्टीको श्रम संस्कृति पार्टीको कुरा म कहीँ गर्दिनँ, म त खालि हर्कवादको कुरा मात्रै गर्छु।
हर्कवादको हो। जस्तो मैले तपाईँलाई प्रश्न गर्न आँटिरहेको थिएँ, हर्कवाद भन्ने शब्दले चाहिँ तपाईँको जीवनमा कतिको अर्थ राख्छ?
होइन यस्तो हो, किनभनेदेखि तपाईँले उहाँले बनाएको प्रकृति संस्कृति प्रविधि मिलेर जीवन चल्छ भन्ने कुरालाई उहाँले त्यसलाई हर्कवाद भनेर उहाँको विधानमै छ क्या पार्टीको।
हजुर। हजुर।
अनि त्यसमा मेरो जीवनमा राख्ने भन्दा पनि हर्क साम्पाङजीले बनाएको सिद्धान्तले मलाई पनि मेल खाइरहेछ, सबैको जीवन मेल खान्छ क्या।
हजुर।
प्रकृति शरीरलाई मान्नुभएको छ उहाँले होइन, अब संस्कृति हाम्रो सोच भन्ने भएको छ।
हजुर।
तपाईँले मलाई बोलाउनु भयो, 2-3 पल्ट भन्नुभयो, मैले आज किन अनि यतिपल्ट भनिसकेपछि पनि म नगएँ भने म अलिकति कस्तो देखिन्छु, सामाजिक त देखिँदैन नि, समाजसँग मानवीय भावना त हुनु पऱ्यो नि सबैसँग त।
हजुर। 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 हजुर।
अनि त्यसो भएपछि त्यो मानवीय भावना पनि उहाँसँग छ होइन, गर्नुहुन्छ नि उहाँले, कसैले कतिपल्ट माफी पनि माग्नु भएको छ, कतिपल्ट उहाँले संसदमै माफी पनि माग्नु भएको छ होइन, माग्नु भएको छ।
हजुर। हजुर हो त।
त्यो सबै हेरेर लिबरल खालको समाजलाई चाहिने कुरा पुरा गरिदिने एउटा उसमा हिँड्नु भएको छ। त्यसो भएपछि मैले के सोचेँ भनेदेखि मैले हर्कवादलाई अझै फलाउने फुलाउने काम गरेर यसमा प्रायोगिक बहस गरिदियो भने कम्तीमा एउटा भुइँ मान्छेबाट नेता बन्नुभएको मान्छेको विश्वको राजनीतिक सिद्धान्त पढाउनुभन्दा बरु हाम्रो एकाडेमिक विद्यार्थीहरूलाई पनि यसैको बारेमा थ्योरीहरू अथवा थ्योरी गरेर पढे थेसिसहरू लेख्न लाग्यो, रिसर्च गर्न लाग्यो भने, आर्टिकल लेख्न लाग्यो भने राम्रो हुन्छ भनेर मैले त्यही भएर हर्कवाद त पुस्तक लेखेँ, तपाईँसँग बहस पनि त्यसैमा, यो पनि प्रचार प्रसारको फेज हो।
हजुर। हजुर।
तर यसको मैले थप दुईवटा पुस्तकहरू जस्तै यसलाई भाषागत रूपमा पनि सबैले बुझुन् भनेर मैथिलीमा, अङ्ग्रेजीमा, नेवारी भाषामा उल्था गर्ने काम चाहिँ भइरहेकै छ।
हजुर। हजुर।
त्यसबाहेक पनि अनुभवजन्य प्रमाणहरू चाहिने भनेर त्यो अर्को चाहिँ मैले के गर्दैछु भने हर्कवादलाई कतिको प्रयोग गर्दै हुन्छ संसदभित्र हर्क साम्पाङजीले त मैले सबै भनेको कुरा हर्कवादभित्र पर्दैन, तर त्यहाँ भनेका कुराहरूमध्ये हर्कवादलाई टेवा पुर्याउने कुरा कुन कुन छ त भनेर संसदमा हर्कवाद भनेर म अर्को किताब पनि लेखिरहेको छु फेरि।
हजुर।
अनि यसले गर्दा के हुन्छ भनेदेखि त्यो चाहिँ प्रचार प्रसारको फेजमा एकाडेमिक मानिसहरूलाई घैँटोमा घाम लगाएर विरोधीहरूलाई हैट हो रहेछ त भनेर घुँडा टेकेर हजुर ठिक रहेछ भन्ने खालको पार्न बाध्य बनाउनको लागि म चाहिँ एउटा सहयोगी पात्र मात्रै भइरहेको।
राम्रो।
तर मैले हर्क साम्पाङलाई सहयोग गरेको होइन, यो हर्कवादलाई स्थापित गरेर एउटा मौलिकवाद स्थापित गरेर हर्कवादलाई नेपालको एउटा ब्रान्ड मात्रै होइन, विश्वमै विश्वको विश्वविद्यालयहरूमा यसको करिकुलम बनाएर पढाउन बाध्य बनाउनु। जस्तै अहिले मार्क्सवाद विश्वको विद्यालयमा पढाइ हुन्छ नि, त्यस्तै हर्कवादलाई पनि विश्वको विद्यालय अमेरिकाको, लन्डनको, जापानको सबै विश्वविद्यालयमा पढ्न बाध्य बनाउने भिजन लिएर मैले यसको लागि चाहिँ अलिकति लेख्ने, पढ्ने, बहस गर्ने जमर्को गरिरहेको छु।
हजुर।
तर म एक्लै गरेर हुँदैन, तपाईँले पनि सहयोग गर्नुहुन्छ, अर्को मिडियाले सहयोग गर्छ, अरू एकाडेमिक मानिसहरूले सहयोग गर्नुहुन्छ। जस्तै प्रोफेसर डाक्टर चन्द्रमान बज्राचार्यले विजयजी म मैथिली के अरे नेवारी भाषामा उल्था गरिदिन्छु भन्नुभयो नि त, कस्तो राम्रो हेर्नु त, त्यो सपोर्ट हो नि त।
हजुर। हजुर।
त्यति मात्रै भन्नुभयो, आधुनिक कालको त भगवानै हो, आधुनिक भगवान हो क्या उहाँ चाहिँ भन्नु पनि भन्नुभयो एउटा इन्टरभ्यूमा। त्यति भनेपछि के भने ओहो मैले राम्रो काम गरेको छु। उहाँसँग कसरी भेट्नु भयो अरे लाइब्रेरीमा अध्ययन गर्न गएको, ट्यु लाइब्रेरीमा होइन, उहाँ पनि त्यहाँ अध्ययन गर्न जानुभएको रहेछ।
हजुर।
मैले त उहाँलाई चिनेको थिएन, तर उहाँले तपाईँ डाक्टर विजय मिश्र होइन हर्कवाद लेख्नुभएको, एउटा हर्कवाद किताब मलाई एकजना साथीले किनेर ल्याइदिएछ, मलाई पढ्नु भनेको छ, मैले पढ्दैछु है सर तपाईँको भनेपछि कस्तो गौरव पनि भयो। अनि कुरा भयो तपाईँले, अनि म त नेवारी भाषाको पढाउँछु भनेपछि सर यसलाई नेवारीमा उल्था गर्नु पऱ्यो नि त भन्दाखेरि म गरिदिन्छु भन्नुभयो। कस्तो मजा आयो हेर्नुहोस् त।
सर नि, जस्तो तपाईँले अब हर्कवाद लेखिराख्दाखेरि हर्क साम्पाङ सरसँग कयौँचोटि भेटघाट गर्नुभयो होला, त्यो बेलामा चाहिँ हजुरलाई उहाँको के कुराले चाहिँ तपाईँलाई प्रभावित पारेर हर्कवाद लेख्नेसम्म पुग्नुभयो तपाईँलाई?
होइन, उहाँको मेहनत जुन छ नि, सबभन्दा ठुलो कुरा त मेहनती मानिसहरूलाई हामी सबैले सपोर्ट गर्नुपर्छ।
हजुर।
एउटा मेहनती हुनुहुन्छ, एउटा जे पनि सत्य बोल्नुहुन्छ, जतिसुकै विरोधी भयो भने उहाँ हडबडाउनु हुन्न के।
हजुर। हजुर। हजुर।
त्यस पछाडि उहाँले भनेको जुन भनाइहरू छ नि, म त टिचर भएकोले 3 दिन पढाइ 3 दिन प्र्याक्टिकल भन्ने त्यसबाट पनि म मोहित भइहालेँ होइन।
हजुर। हजुर।
अनि त्यस पछाडि उहाँले के भने भ्रष्टाचारीलाई कारवाही गर्ने कुरामा त उहाँ त अहिले सुदन गुरुङलाई पनि धन्यवाद दिइरहनु भएको छ नि त, भ्रष्टाचारलाई कारवाही गर है गर।
हजुर।
यसमा त किन उहाँले विषयगत आधारमा जुन कुरा राष्ट्रवादी कुरा छ देशको हितमा त्यसमा सपोर्ट गर्नुभएको छ सरकारले, बालेन सरकारलाई।
हजुर। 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 हजुर।
जुन कुरा अराष्ट्रिय कुरा छ त्यसमा चाहिँ विरोध गर्नुभएको थिएन छ। अनि हामी त राष्ट्रवादी शक्तिलाई त एक बनाउनु पऱ्यो नि त। नेपाल बचाउनु छ भने राष्ट्रवादी नेता कोही छ भने त्यो हर्क साम्पाङ छन्, एक हुनुपर्छ भन्ने भएर उहाँलाई सहयोग गर्ने।
हजुर। एक हुनु।
तर अरू पनि थिएन, प्रचण्डले पनि के गरे त भन्दा आफै हिजो अस्ति पोखरामा गएर प्रचण्डले भने म हामी गल्ती गरेँ भनेर सुन्दैछ नि। अनि त्यो गल्ती गर्छ, थाहा पाई थाहा पाई गल्ती गर्यो नि तिमीले, त्यो गलत गर्यो नि त, थाहा पाई थाहा पाई गल्ती गर्यो, त्यसो अब तिम्रो जमाना गयो भन्छु क्या म चाहिँ। तिमीहरू केपी ओली अथवा शेरबहादुर देउपा यी सबै थाहा पाई थाहा पाई गल्ती गर्नेहरू, जनतालाई झुकाउन सकिन्छ। अब जनता झुक्किँदैनन्, जनताले सत्य कुरालाई एडप्ट गर्छन्, सत्य कुराको प्रशस्त आधारहरूसँगै जनताको जीवन गुजारा गर्ने विकल्पहरूसहित आएको यो हर्कवाद हो। त्यसैले गर्दाखेरि मैले यसलाई सपोर्ट गरेको। सायद बिस्तारै बिस्तारै मानिसहरू यो हर्क साम्पाङजीले पनि धरानमा एउटा कार्यक्रममा भन्नुभएको रहेछ क्या, विजय मिश्रज्यूले यो हर्कवाद लेख्नुको मुख्य कारण नै अब अन्तिम विकल्प यही हो भनेर उहाँलाई लाग्यो, अनि उहाँले हाम्रो बारेमा लेखिदिनु भयो भन्नुभएको छ।
सर नि, जस्तो तपाईँले यो किताब लेख्दाखेरि सबैभन्दा चाहिँ के कुराको चाहिँ चुनौती भोग्नुभयो, सङ्घर्ष चाहिँ के कुरा गर्नुपर्यो?
हजुर, होइन, मेरो चुनौती त डाटा कलेक्सन। अब जस्तै जसले लेखेको यहाँ के छ, एकजना प्रोफेसरले हर्कवाद त हर्क साम्पाङले लेख्नुपर्ने हो, तपाईँले किन लेख्ने भन्नुभयो मलाई।
हजुर।
हर्क साम्पाङजीले लेख्नुपर्ने वास्तवमा यो है, उहाँले लेख्नुपर्ने हो नि त, अनि मैले लेखिदिनु पऱ्यो भन्दाखेरि मैले के उहाँले भ्याउनु भएको छैन।
है। हजुर।
होइन। त्यसो भएपछि के चुनौती के भयो भनेदेखि यसमा एक दुई ठाउँमा मिस्टेक पनि भएको छ होइन।
हजुर
अब भाषा के अरे जस्तै कल्चरको कुरा त म बुझ्दिनँ नि त धेरै कुराहरू होइन। अनिखेर एकजना सरले लेखेकोमा एक दुईवटा मिस्टेक भएको छ, त्यो मिस्टेक त अर्को अङ्कमा सच्याइहालिन्छ होइन, सानोतिनो इररहरू भएको छन्।
हजुर त
तर मैले हर्क साम्पाङजीलाई यो पुस्तक हेरिदिनुहोस् है एकपटक, काहीँ मिस्टेक छ भने तपाईँले भनेको वादभन्दा फरक कुरा कुनै कोण आयो भने त्यो चाहिँ यहाँ चाहिँ मैले भनेभन्दा फरक रहेछ है, यो चाहिँ मैले भनेको होइन नि, यस्तो मैले यो अर्थमा यो भनेको हो भन्ने खालको हुन्छ नि त, त्यो चाहिँ हेरेर भनिदिनु है भनेको थिएँ।
हजुर
तर त्यो उहाँले त चुनावको बेला परेकोले उहाँले त्यो हेर्नै भ्याउनु भएन, नम्बर एक है। अनि त्यसपछि अर्को चाहिँ के भने उहाँले मैले त्यो जुन दिएँ नि यो किताबहरू, तर उहाँले पछि यो छापिसकेपछि यसलाई व्याख्या गर्ने क्रममा, यसलाई विमोचन गर्ने क्रममा, यसलाई सर्कुलेसन गर्ने क्रमहरूमा चाहिँ उहाँले फेरि सपोर्ट गर्नुभएको छ। यसले गर्दा के भने उहाँलाई साँच्चीकै भन्नु भन्दा उहाँले अहिले सङ्गठन विस्तारको लागि अथवा जुन अनुभवजन्य प्रमाणहरू बढीभन्दा बढी चाहिन्छ भनेर जुन प्रचार प्रसार गर्न जानुभएको छ नि, त्यो श्रमदान गरेर कामहरू गर्ने होइन, श्रमदानबाट त्यो काममा बढी फोकस हुनुभएको छ।
हजुर
उहाँले के भने अध्ययनभन्दा बढी काममा फोकस हुनुपर्छ, एउटा उहाँको थ्योरी छ, सोच छ।
हजुर
अनि त्यसो भएकोले उहाँले हेर्ने उहाँसँग भेट भएको जम्मा 2 घन्टा टोटल गरेर 3-4 पल्ट गरेर। अनि किनभने तर त्यतिखेर मैले सोध्थेँ उहाँलाई, यसमा प्रकृति के हो, यसमा प्रवृत्ति के हो, यसमा संस्कृति के हो भन्ने कुरा उहाँले बताउनु भयो। तर त्यो भन्ने आ गर्दा अलङ्कार बुझ्नु पऱ्यो। उहाँले कन्सेप्ट बताइसकेपछि अनि त्यसलाई मैले सर गरेँ। तर यो किताब के हो भनेदेखि नि उहाँले गरेको कामको भन्दा पनि उहाँले जुन 2 प्याराग्राफमा व्याख्या गर्नुभएको छ नि, श्रम के हर्कवाद भनेको के हो, त्यसलाई पुष्टि गर्ने आधार छ कि छैन भनेर यसमा त विश्वको विभिन्न वादहरूको बारेमा चर्चा छ। वादको तत्त्वहरू के हुन्छ, वादको स्टेप के हुन्छ, वादको परिचय परिभाषा के हो भनिसकेपछि मात्रै अनि हर्कवादको कुरा व्याख्या गरिएको छ, अनि हर्कवादको विशेषताको कुरा गरिएको छ। हेर्नुहोस् है, अब यो सबै भइसक्यो भने यसको 75% कुरा त विश्वसँग तुलना गर्दै, विश्वको वादहरूसँग तुलना गर्दै, वादको क्यारेक्टरहरूको बारेमा कुरा गर्दै यसमा सकिएको छ कि त्यसैले यो एउटा हर्कवादको बहसको कुरा हो। त्यसैले उहाँको बायोडाटा यो होइन, तर अब उहाँको बायोडाटा पनि निकाल्नुपर्छ। त्यो कसैले गर्दै हुनुहुन्छ होला कि सबै काम त म गर्न सक्दिनँ होइन, तर कसैले लेख्दै हुनुहुन्छ होला। मलाई एकजना सायद मलेसिया चाहिँ कता बस्नु भएको छ, उहाँले मलाई एउटा हर्क र हर्कवाद भन्ने पुस्तक लेख्नुभएको रहेछ। मलाई कभर पठाउनु भयो, अनि सर मलाई हर्क साम्पाङजीको जन्मको ठाउँ र जन्मेको मिति मलाई चाहियो भन्नु उहाँले। मैले होइन त्यसरी भन्नुभयो। अनि मैले म काठमाडौँ आएको बेला मलाई हर्क साम्पाङसँग तपाईँले भेट गराइदिनुपर्छ, म यो किताब लेख्दैछु भन्नुभयो होइन। किताब समथिङ 400 पेजको छ भन्नुभयो होइन उहाँले। मलाई पठाइदिनु भयो नमुना उहाँले, यस्तो छ मेरो भनेर। अब त्यो त गोप्य उहाँले निकाल्ने कुरा, मैले अरूलाई दिनु मिलेन। तर हर्क साम्पाङजी उहाँ आउनुभयो भने हर्क साम्पाङजी उहाँलाई भेट्नुहुन्छ होइन, उहाँको नजिकको मान्छेलाई मैले त्यो किताबको कभर पठाइदिएँ, यस्तो निकाल्दै हुँदा उहाँहरू खुसी हुनुभएको छ होइन। अब अरूले पनि लेख्न सक्छ, अब भनौँ न थेसिस लेख्न थाल्नुभयो अरू विद्यार्थी साथीहरूले एमएको हो, त्यो त पछि उहाँहरूले किताब निकाल्नुहुन्छ। अब त यहाँ जसले पनि लेख्न पायो, यो त साझा फुलबारी हो क्या।
सर नि, जस्तो तपाईँले चाहिँ यो हर्कवादलाई सपोर्ट गर्नुभएको कि हर्क साम्पाङलाई गर्नुभएको त?
मैले त होइन उहाँको विचारलाई सपोर्ट गरेको हो नि त। हर्क साम्पाङजीलाई सपोर्ट गरेको भन्दा उहाँको विचार दिने मान्छे भएपछि उहाँलाई पनि सपोर्ट गर्नु पऱ्यो।
हजुर
तर उहाँले विचार दिनुभयो, त्यो विचार राम्रो भएकोले यो चाहिँ नेपालको माटो सुहाउँदो छ।
हजुर
हामीले पृथ्वीनारायण शाहले 4 वर्ण 36 जात भन्थे, त्यसबाट सबैले बिगारिसकेका थिए। अहिले हर्क साम्पाङले फेरि त्यसलाई पुनर्जीवित गर्दै हुनुहुन्छ, पुनर्जागरण गर्दै हुनुहुन्छ। सबै जातको फुलबारी सबै मिल्नुपर्छ भनेर हेर्नुहोस् न, उपसभामुखमा मधेसको जम्मा समानुपातिक त्यो 9000 भोट आएको त हो, मधेसीकोलाई दिनुपर्छ भनेर थिएन 9000 भोट हुँदा त।
हो
तर उहाँले उपसभा के अरे सांसद त बनाउनु भयो रुबिना ठाकुरलाई उपसभामुख पनि बनाउनु भयो।
उपासना
यो त के भने सबै जातको फुलबारी हो, सबै मिल्नुपर्छ है, सबै एक भएर मात्रै राष्ट्र बच्छ भन्ने उहाँलाई ज्ञान छ। त्यसो भएपछि उहाँले त्यो जातीय कुरा नगरौँ है, सांस्कृतिक कुरालाई विविध संस्कृतिहरूलाई जोडेर नेपालको संस्कृतिलाई पर्यटनमुखी बनाएर पर्यटन बजारमा यसलाई मार्केटिङ गर्ने कुरा पनि उहाँको छ हर्कवादभित्र। कति गजब कुरा छ क्या त्यो कुराहरू।
जस्तो अलिकति नेगेटिभ कुरा सर, यो तपाईँले अब यो हर्कवाद लेखिराख्दाखेरि भोलिको दिनमा जस्तो यो हर्कवाद राम्रै हुन्छ भन्ने तपाईँलाई भोलि गएर रिग्रेट हुँदैन? पछि बार मैले किन लेखेछु भन्ने पश्चाताप हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो म होइन, तपाईँले यसो हेर्नुहोस्, मैले त के भने हर्कवाद पुरा भइसक्यो भनेर यहाँ लेखेकै छैन।
हजुर।
हर्क साम्पाङजीले जुन भनेको कुराहरू यो चाहिँ यति स्टेपमा पुग्यो है भनेर लेखेको छ।
ए
स्टेप 6 स्टेप पुगेकै छैन, 6 स्टेपमा पुग्न यो यो गर्नुपर्छ भन्ने सुझाव पनि छ। त यो पुरा नभयो भने त थाहा जस्तो हुन्छ, थाहा अभियान थियो नि त होइन, त्यस्तोमा सीमित नहोस्।
छ तपाईँको। हजुर हजुर
यो काम गर्न तपाईँले बाँकी छ, यो काम मैले फेरि गर्ने हो भने त्यो हर्कजीले गर्नु पर्यो।
जे होस् तपाईँले सल्लाह चाहिँ दिनुभयो।
सल्लाह किताबमै छ।
हजुर।
त्यसैले मलाई चाहिँ के भने विजय मिश्रजीले लेखेको हर्कवाद भन्ने पुस्तकमा केही सुझावहरू थिए, त्यो सुझावहरू पुरा गरेर हर्कवाद अब प्रमाणित भयो भन्ने पनि एउटा ग्रुप आउन सक्छ।
हजुर। हजुर।
अब अर्को ग्रुपले के भने हर्कवाद देख्नुभयो विजय मिश्रजीले लेखेकै थियो त, यो पुरा गर्नुपर्छ भनेर पुरा गरेनन् भएन भनिदिन्छन् फेरि। अब पुरा गर्ने नगर्ने कुरा चाहिँ मेरो भन्दा म त एकाडेमी मान्छे, हामीले एकाडेमीमा सहयोग गर्ने गर्छौँ, तर मेरो भन्दा रणनीतिक रूपमा श्रम संस्कृति पार्टीको पनि हो, किन रणनीतिक कुरा त उसले पुरा गर्नु पर्यो, अथवा संस्थागत त्यसलाई गर्ने कुरा छैटौँ चरणमा संस्थागत गर्ने कुरामा नीति पोलिसीमा ल्याउनलाई के अरे जनप्रतिनिधि भएर आउनु पर्यो होइन।
यो हजुर। हजुर। हजुर।
मैले त्यही भने यसमा उहाँलाई के भने यसपालि ठुल्ठुला नेताहरूलाई पनि श्रम संस्कृति पार्टीको स्थानीय चुनावमा प्रधान के अरे मेयरमा उठाउनुहोस् है, ठुल्ठुला नेताहरू सांसदको लागि पेवा बनाएर नराख्नुहोस्, उनीहरूलाई त्यहाँ उठाउनुहोस् ताकि उनीहरूले स्थानीय सत्ता कब्जा गरे भने त्यहाँको बजेटले प्रत्येक तपाईँको जितेका सांसद जो छ नि मेयरहरू, जितेका मेयरहरूलाई यो हर्कवादलाई परीक्षणको रूपमा गाउँमा प्रयोग गर्न लाउनुहोस्।
हजुर। हो।
3-4 वर्ष परीक्षण गरेर त्यसलाई रिसर्च गर्न लाउनुहोस्। ल यसरी पुरा भयो, केही केही इररहरू आयो भने त्यो इररहरूलाई कसरी हटाउने भने सच्याउनुहोस् तपाईँले, फेरि यो पनि चाहिँदो रहेछ है, थप्नुहोस्, किन थप्न पनि सकिन्छ, सच्याउनु पनि सकिन्छ, बाटो चेन्ज गर्न पनि सकिन्छ, यो त बाँकी खुला छ नि त अहिले त। तर त्यसमा स्थानीय सत्ता तपाईँले चुनाव जितेरै कब्जा गरेर स्थानीय सरकारमा यहाँ उहाँ जहाँ तहाँ यसलाई प्रयोग मैले प्र्याक्टिकल मैले थाहा छ स्थानीय सरकारको लागि बिपीवाद भन्ने पुस्तक पनि लेखेको छ। बिपीको सिद्धान्तलाई स्थानीय काङ्ग्रेसको जितेका मेयरहरूले प्रयोग गरे भने त्यसलाई टेस्ट गरेर हेरौँ प्रयोग हुन्छ कि हुँदैन त, कहाँ कहाँ डिमेरिट छ भने प्रयोग गर्नको लागि मैले किताब लेखिदिएँ, धेरैले प्रशंसा पनि गर्नुभयो। तर के हो अरे काङ्ग्रेसको नेताहरू के हुन्छ भने कमिसन आउने काम मात्रै गर्छन् नेताहरूले। अब हेर्नुहोस्, अनि कमिसन त त्यसमा त आउँदैन, अनि कमिसन नआउने भएपछि उनीहरूले काम नगर्ने भएपछि उनीहरूलाई बिपीको सिद्धान्त गगनले त मान्दैन, फोटो मात्र राख्छ, काम त गर्दैन होइन। अब बिपीकै परिवारका मान्छेहरूले बिपीको सिद्धान्त अनुसार काम गरेर देखिँदैन, अनि हामीलाई के को चासो भन्ने मेयरहरू पनि भेटेँ मैले होइन। त्यसो भएपछि के भन्छ भने तर हर्क साम्पाङको त्यो छैन। त्यसैले मैले यो लेख्न बाध्य किन भयो भनेदेखि त्यो बिपीवाद त अब एकादशको कथा बनाए यिनीहरूले, किन गर्नै चाहेन यिनीहरूले, बानी खतम।
हजुर।
तर हर्क साम्पाङले बानी फेर्दैनन्, हर्कवादलाई उनले उनको डिक्सनरीमा असम्भव भन्ने छैन। त्यसैले यो सफल गर्छन् होला भनेर एकाडेमिक रूपमा बहस चलाइदिनको लागि मैले पुस्तक लेखेको।
सर नि जस्तो अब यो हर्कवाद पढिसकेपछि चाहिँ नेपाली युवाहरूले चाहिँ के सिक्छन् जस्तो लाग्छ हजुरको यो किताबबाट?
सबभन्दा पहिले त वाद कसरी बन्छन् भन्ने यहीँबाट थाहा पाउँछन्, वाद कसरी बन्दो रहेछ भन्ने थाहा पाइन्छ।
हजुर। हजुर।
अनि अब त्यो वाद बनाउने, वादलाई सफल बनाउन पनि उपाय हुँदो रहेछ, वादको परिकल्पना कसरी गर्ने भन्ने कुरा पनि यहाँ छ।
हजुर।
वाद प्रमाणित हुनलाई 6वटा स्टेप कसरी कसरी गर्ने कुरा पनि छ, विश्वका वादका कुराहरू पनि छन्। अनि नेपालको मौलिक वाद, नेपालमा अरू ठाउँको वाद लागू हुन सक्दैन, किनभने यहाँको भौगोलिक विविधता, जातीय विविधता, सांस्कृतिक विविधताले गर्दाखेरि त्यो अरू ठाउँको लागू हुँदैन, यही हर्कवाद लाग्न सक्ने रहेछ भनेर उनीहरूले चाहिँ हर्कवाद बुझ्छन् र हर्कवाद अनुसार आफूलाई श्रमदान गर्नको लागि अभिप्रेरित गर्छन्। श्रमको सम्मान गर्ने परिपाटीको विकास हुन्छ। जब श्रमको श्रमदान हुन्छ, के अरे सम्मान हुन्छ, त्यस पछाडि के हुन्छ भने मान्छे श्रमदान गर्नलाई ओहिरो लागेर आउँछन्। जब श्रमदान गर्न थालिन्छन्, देशको लोकल समस्याहरू आफै समस्या समाधान हुँदै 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 जान्छ। अनि वैदेशिक ऋण लिनु पर्दैन। हामी यति ऋणमा थोपिर्यौँ भनेर प्रत्येक दिन जनसङ्ख्या बढे जस्तै ऋण पनि प्रत्येक दिन बढिरहेछ नि, त्यसबाट ब्रेक लगाउने काम हर्क साम्पाङबाट हुनसक्छ।
हजुर। हजुर।
अझ त्योभन्दा पनि हत्या हिंसा नगरिकन राजनीति गर्न सकिँदो रहेछ भन्ने कुराको सिद्धान्त युवा जमातले बुझ्छन्।
बुझ्छन् यो किताबबाट।
त्यो भनेको यो किताबले बुझ्छ भन्ने कुरा हो।
जस्तो यो किताब चाहिँ साँच्चै यत्रो प्रश्न कति पेजको छ सर?
अब यसमा 208 पेज छ जम्मा होइन।
हजुर। हजुर।
अब त्यसमा चाहिँ हामीले परिशिष्टहरू माथिको 6जना प्रोफेसर डाक्टरहरूलाई मैले भूमिका लेख्न लागेको छु क्या यसमा, किन बहस गराउने भएको, यो बहस केन्द्रित पुस्तक हो क्या यो चाहिँ।
हजुर। ए
हर्कवादको बारेमा, यो हर्कवाद प्रमाणित गर्नलाई कहाँ कहाँ पुग्यो, के पुग्यो, के पुगेन भन्ने कुराहरू 6जना प्रोफेसरहरूलाई यो पहिले ड्राफ्ट पढ्न लगाएर उनीहरूको विचार यहाँ पहिले राखिदिएको छु मैले, ताकि त्यो बहस होस् भनेर।
हजुर।
अब त्यसो भइसकेपछि थप मैले अब फेरि अर्को अङ्क निकाल्दाखेरि 4जनालाई मैले एकजना थारू समुदायबाट, एकजना नेवार समुदायबाट, एकजना मधेसी समुदायबाट, हेर्नुहोस् है।
हजुर। हजुर।
अब त्यस पछाडि एकजना अर्को एकाडेमिक मानिसहरू जसले चाहिँ पोलिटिकल साइन्समा डिपार्टमेन्टमै यो थ्योरी नै पढाइरहनु भएको छ, उहाँलाई मैले फेरि लेख्न लागेको छु क्या यसको, अब यसको फिडब्याक दिनुहोस् भनेर, किन त्यो बहसमा ल्याउनु पऱ्यो, त्यो हाल्ने कुरा गर्छ। त्यसले गर्दा यो पुस्तकले हर्कवाद प्रमाणित गर्नको लागि एउटा मेरुदण्ड त यो भयो होइन, तर त्यसलाई टेको लगाउनु पर्छ नि चारैतिरबाट।
हजुर। हजुर।
त्यो टेको लगाउनलाई कम्तीमा एक दर्जन पुस्तकहरू निक्ल्यो भने अनि बल्ल त्यो जो चाहिँ ए हर्क ए हर्के भन्छन् नि कति यो जातीय पार्टी अथवा क्युआर पार्टी भन्नेहरूलाई हैट युनिभर्सिटीका प्रोफेसरहरूले, रिटायर प्रोफेसरहरूले पनि यसको बारेमा बहस गरेर यसका राम्रा कुराहरू व्याख्या गरेका छन् है।
हजुर। हजुर हजुर
हामी त फाल्टु भयौँ। केपी ओलीले चुट्किला भनेर झुक्याउनुसम्म झुक्यायो जनतालाई, हामी पनि त्यसरी झुक्याएर मान्छेलाई बेकुफ, जातीय झगडा, जातीय द्वन्द्व चलाएर आफ्नो रोटी सेक्ने प्राज्ञिक वर्गलाई पनि यसले तमाचा लगाउँछ, गालामा चड्कन हान्छ यो किताबले चाहिँ।
हजुर। जस्तो सर नि एउटा कुरा तपाईँलाई प्रश्न कस्तो भने अबको 25 वर्ष पछाडि, 100 वर्ष पछाडि हर्कवाद मान्छेले कसरी सम्झिन्छ होला, तपाईँको विचारमा के लाग्छ?
होइन त तपाईँले हेर्नु, मार्क्सवाद पनि त्यसरी सम्झिरहेको छन्, जसरी मार्क्सवाद जसरी सम्झिरहेको छन् अहिले मान्छेहरूले, नेगेटिभ पोजिटिभ छ।
हजुर हजुर
त्यसै गरी कुनै पनि कुराको सबै हेर्नु है, मौनता मात्रै सत्य हो भन्ने एउटा थेगो छ, भनाइ छ क्या, मौनता चाहिँ सत्य हो, अरू सबै झुट्टा हुन् भन्ने छ।
हजुर हजुर
जस्तै मैले अहिले दिइरहेको तर्क मलाई त्यही सही लागेर मैले बोले हो नि त, तर मेरो तर्क अर्को कसैलाई मन नपर्न सक्छ।
हजुर हजुर हजुर
त्यसैले सबैको लागि सत्य हुने गरी बोल्न सकिँदैन नि त, सबैको सर्वमान्य हुने गरी बोल्न सकिँदैन। त्यसैले सबै कसै कसैको नजरमा त्यो झुटो हुनसक्छ। त्यसो भएपछि के हुन्छ भने तपाईँले हेर्नुभयो भने हर्कवाद पनि कतिको नाममा, अब जस्तै अब तपाईँले म हर्क साम्बाङको विरोधी होइन भनेर अस्ति भीम उपाध्यायले भनेछन्। अब त्यो तपाईँले भीम उपाध्यायजीलाई नै बोलाएर होइन, अथवा यसको टिप्का टिप्पणी गर्नेहरूलाई नै सोध्नुपर्छ तपाईँले, किन अब तपाईँ के गर्नु।
हजुर हजुर
तर मान्छे के अन्तिममा मान्छे के जीवन, युवादेखि जीवनसम्म मान्छेले अनेक यो गलत यो सही यो गलत भन्दै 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 जान्छन्, अन्तिम मर्नुभन्दा अगाडिको अन्तिम वाक्य चाहिँ सत्य हुन्छ भन्छन् नि।
हजुर
अनि बुढेसकालमा गएर उनले सबै अनुभूति गरेर जे परिपक्व कुरा ल्याउँछन् त्यो चाहिँ उसको अनुभवबाट आएका कुरा हुन्छ नि त। त्यसो भएपछि त्यतिखेर मान्छेलाई सोध्नुहोस् किन, तर मानिसको स्वभाव यो पाँचवटा औँला त एक छैन, अनि सबैले सर्वसम्मतिले त मान्दै मान्दैनन्, किनभनेदेखि विभिन्न रणनीतिगत अन्तर नेपाल त राजनीतिक प्लेग्राउन्ड हो, यहाँ त वैदेशिक हस्तक्षेपलाई नमान्नेहरूलाई त यहाँ त सकाउन खोजिन्छ होइन।
हजुर एकदम हजुर
अब त्यो सकाउनु खोज्ने शक्तिले त जसरी भए पनि हर्कवाद त गलत हो भनिहाल्छ नि। उसलाई राष्ट्रवादी मान्छे बन्नु छैन, उसलाई त भारतले के सहयोग गर्छ, अमेरिकाले के सहयोग गर्छ, चाइनाले के सहयोग गर्छ, त्यो सहयोग लिने राष्ट्रवादीहरूलाई गाली गर्ने मान्छे पनि हुन्छ नि यहाँ, छ नि त।
हजुर
हो त्यस्ता मान्छेहरू चाहिँ यो पारेको हुँदैन। तर जो राष्ट्र बचाउन चाहन्छ, त्यो भ्रष्टाचारीहरूलाई ठिङ्गोरामा हाल्न चाहन्छ होइन, जो सुशासन चाहन्छ, जो भूमि मान्छेहरूको पनि देश हो है, गरिब सुकुम्बासी होइन मान्छेहरूको पनि यो देश हो, महिला दलित सबैको देश हो भन्ने जसले चाहन्छ, मूल निवासी मधेसी क्षेत्री भन्ने सबैको बराबर यसमा हक हुनुपर्छ भन्ने जसले सोच छ नि मानवीय भावनाबाट, त्यसले यो किताबलाई वाउ भन्छ।
हजुर हजुर हजुर
अब जसले त्यो सोच्दैन अब उसलाई त हामीले के भन्नु पर्यो, के भन्ने, उसलाई चाहिँ के भन्नु भने त्यो भिरबाट लड्न आँटेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाम्न सकिँदैन भन्ने कुरा आउँछ।
काँधै हाल्न जस्तो अहिले सर होइन, थोरै अब नेपालको पोलिटिक्स चाहिँ अहिले कसरी चलिरहेछ सर? जस्तो अब सुन्ने हजुरले वाद हुन 6वटा चाहिन्छ भन्नुभयो, जस्तो एउटा अब एमाले तपाईँ कम्युनिस्टले पनि वाद मान्थ्यो होला, काङ्ग्रेसले बिपीवाद के मान्थ्यो होला, अहिलेको अब रासपाको चाहिँ वाद केही अब के हो वाद हो?
उनीहरूको वाद यो वाद भनेर उनीहरूले भनेको छैनन्, उनीहरू हामी लोकतान्त्रिक हौँ होइन, हामी गणतन्त्र मान्छौँ भनेका छन् होइन, उनीहरूले मानव अधिकारको नर्म्सहरूलाई हामी मान्छौँ भनेर उनीहरूले अर्थ भनेको छ, उनीहरूको घोषणापत्रमा त्यो देखिन्छ।
हजुर हजुर
उनीहरूको वाद चाहिँ के हो भने तपाईँले वाद त्यहाँ छैन, व्यवहारमा जे हुन्छ त्यही गरेर छन्। यसलाई व्यवहारवाद भन्न पनि सकिन्छ है, त्यहाँनिर बनाउन सकिन्छ होइन, व्यवहारवादको एङ्गलबाट जान सकिन्छ तिनीहरूको।
हजुर
तर उनीहरूको चाहिँ ठक्क यो वाद मान्नको लागि हामी राजनीतिमा आएको भन्ने कुरा छैन है उनीहरूको। तर तपाईँले हेर्नुभयो भने नेपालमा अरू मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर त्यो त काम देखाउनु मात्रै भयो, एउटा वाद चाहिन्छ भनेर।
हजुर
तर के देख्यो भने अहिलेको विश्वको संसारमा मार्क्स ट्रम्प्सको पनि कुनै वाद छैन होइन, खालि आर्थिक बाटो, राजनीतिलाई अर्थले डोमिनेट गरेको छ अहिले विश्वमा। त्यो राजनीतिक सिद्धान्तहरू सब विश्व चलेको छैन अहिले।
हजुर
अब विश्व आर्थिक ढाँचामा चलेको छ। त्यसैले गर्दाखेरि अब यसमा अर्थ राजनीति छ क्या अहिले यहाँनिर। उसले पनि विकासको मोडलमा हामी एक हुनुपर्छ, विकास कुटनीति गर्नुपर्छ भारतसँग भनेर आयो नि रविले, भारतसँग विकास कुटनीति गर्ने भनेर आयो नि त।
हजुर
हामी डेमोक्रेट एक भनेर आएन उसले, हामी चाहिँ विकास कुटनीतिमा हामी एक छौँ भन्ने आयो होइन। उसले पनि के भन्यो, मोदीले पनि नेपाल र भारतको सम्बन्ध पब्लिक टु पब्लिक रिलेसन गजबको छ भन्छ उसले, पब्लिक टु पब्लिक रिलेसन हुनुपर्छ, त्यो त वाददेखि मतलब भएन। त्यसैले गर्दा तपाईँले के भने अब वादको कुरा हटाइसक्यो, तर हामीले वाद मान्नु पर्दाखेरि रगत नबगाउने वाद अथवा भुइँ मान्छेको वाद अथवा माटोको उर्वर शक्तिलाई सदुपयोग गर्ने वाद खोज्नको लागि सबैभन्दा अहिलेको युनिक सांस्कृतिक, प्राकृतिक, र प्रविधिको थोरै थोरै प्रयोग गरेर पनि जीवन बाँच्ने उपायहरूको खोजी गर्ने यो हर्कवाद नै अहिलेको लागि नेपालको परिवेशमा सुहाउँदो खालको छ है।
हजुर हजुर चाहिँ मान्नु
तर यसले राजनीतिलाई धेरै चासो दिएको छैन, यसले खालि श्रमदानलाई मेरुदण्ड मानेको छ।
हजुर
यो वादले यो श्रमदान भन्ने बित्तिकै आर्थिक कुरासँग जोडियो नि त।
हजुर हजुर हजुर
अहिले अर्थ राजनीति चाहिँ मैले तपाईँलाई भनेको छु, श्रमदानलाई मेरुदण्ड मानेको छ। श्रमदान पाठशाला नै यसले चलाउनु पर्छ।
हजुर।
श्रमदान पाठशाला चलाएरै यसले यो आफ्नो सिद्धान्तलाई स्थापित गर्न सक्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले भनिहाल्नु मृत्युदण्ड नै हर्कवादको मेन एउटा वान लाइन भनौँ न मोरल चाहिँ त्यही श्रम नै हो।
श्रमदान हो, श्रमदान हो, श्रम हो होइन।
हजुर
किन त्यसो किन आर्थिक माला एकजना कसले भनेदेखि एकजना मदन राईले चाहिँ ए सतही रूपमा छ, आर्थिक कुरै छैन भनेर भन्नुभएपछि मैले किताबमा हेरेँ, पान्नै पछि आर्थिक कुरा छ, तर उहाँले हेर्न भ्याउनु भएन कि अथवा व्यक्तिगत कुनै क्लास परेको थाहा छैन, तर पानै पछि यहाँ अर्थको कुरा छ।
हजुर हजुर हजुर
श्रमदान आफै पनि, श्रम र श्रमदान आफै पनि आर्थिक पाटोको कुरा हो, त्यसैलाई उहाँले मेरुदण्ड मान्नुभएको छ।
हो त।
अनि उहाँले के अरे यहाँ आर्थिक कुरै छैन भन्नुभएको छ। उहाँले के जीवन चल्ने पनि त आर्थिक कुरा हो नि त, छैन र? जीवन चलाउन चाहिएन आर्थिक कुराहरू। अनि त्यो भएपछि त उहाँले अब त्यसलाई कसरी भनेदेखि उहाँले के छ भने माल्थसको जनसङ्ख्या सिद्धान्त खोज्नुभएको होला होइन।
अँ अँ
अब त्यस्तो खालको सिद्धान्त खोजेर त यहाँ भएन। यहाँ त के भने नेपाली माटो सुहाउँदो एउटा मानिसको शरीर र शरीर प्रकृति, शरीरलाई बाँच्न लुगा चाहियो, खाना चाहियो, त्यो कसरी प्राप्त हुन्छ भन्ने कुरा खोज्नको लागि प्रविधिको प्रयोग गर्ने भन्नुभएको छ। अनि त्यो प्रविधिमा, त्यो प्रविधि प्रयोग गर्दा त आर्थिक कुरा आइहाल्छ। प्रविधिले नै, प्रविधिको प्रयोग, प्रविधि भन्नु नै आर्थिक पाटोसँग जोडिएको कुरा हो। अब त्यसरी त उहाँले बुझ्नुभएको छ, उहाँले आफ्नै त्यसलाई सतही भन्नुहुन्छ। आफैले सतही ढङ्गले सोचेर भएन नि, किनभनेदेखि कसलाई कसरी भन्ने भन्दा उसले आफ्नो बारेमा के भनिदियो अनि त्यसलाई जसै पनि नेगेटिभ भनिदिनुपर्छ भनेर सोचेर बनाएको भिन्दै कुरा हो।
अँ
तर समग्रमा उहाँले धेरै मिहिनेत गरेर प्रकृति, संस्कृति र प्रविधिको समान प्रयोगबाट है, फेरि एकअर्कासँग एकदम राम्रो अन्यायिक सम्बन्ध भएर चल्यो भने बल्ल जीवन चल्छ भन्नुभएको छ।
हजुर
त्यो चाहिँ वास्तवमा सूर्य पूर्वबाट उदाउँछ भन्नेहरू भन्दा पनि यो स्ट्रङ हो, प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ भन्ने कुरा।
हजुर हजुर। जस्तो सर नि अब तपाईँले जस्तो हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ, जस्तो तपाईँले हर्क साम्पाङ जस्तो बात नछोडौँ, हर्क साम्पाङ भन्ने बित्तिकै चाहिँ हजुरलाई चाहिँ के आउँछ दिमागमा?
हर्क साम्पाङ भन्ने बित्तिकै एकजना मेहनती मानिस हुन्, अनि सबै नागरिकलाई समान व्यवहार गर्ने व्यक्ति हुन् होइन।
हजुर हजुर
त्यस पछाडि राष्ट्रियताका भावनाबाट ओतप्रोत भएको व्यक्ति हुन्, मान्छेको दुःख देख्नै नचाहने मानवीय भावना भएको व्यक्ति हुन्, देख्नै नसक्ने दुःख चाहिँ भयो भने भावुक भइहाल्ने एउटा मानवीय स्वभाव भएको व्यक्ति हुन्।
हजुर हजुर
र यी सबै समग्र मिलेपछि र नेपाल आमाको सच्चा छोरा हुन्।
हजुर। जस्तो तपाईँले यो किताब लेखिराख्दाखेरि तपाईँलाई कतिको आफूप्रति प्राउड फिल भयो सर?
होइन, मेरो त ड्युटी हो, मैले यो किताब त यो 13औँ किताब हो, 12 किताब पहिले लेखिसकेको छु होइन।
ए हजुर हजुर
त्यसो भएपछि यो किताब लेख्दा प्राउड फिल भन्दा पनि किताब लेखुन्जेल त प्राउड फिल किन भन्ने कि मैले एउटा सहयोग गरिरहेको छु, एउटा लोकल मौलिक वादलाई स्थापित गर्ने मैले पनि एउटा योगदान गर्नुपर्छ भन्ने भएर मैले लेखेँ। तर अहिले चाहिँ किताब धेरै बिक्री भइरहेको अथवा किताबको बारेमा फिडब्याकहरू साथीहरूले हो तपाईँले त धेरै राम्रो काम गर्नुभयो भनेर पुरानो साथीहरूले पनि यस्तो गजबले लेख्नुहुन्छ भने मैले त सोचेकै थिइनँ। किन म पहिले विराटमा बस्दाखेरि यस्तो कुरा म पढाउन जान्थेँ आउँथेँ, अनि त्यति बोलेको देख्थेँ, साथीहरूसँग त्यति बोल्दिनँ थिएँ। अनि त्यो साथीहरू पुरानो 13 वर्ष महेन्द्र मोरङ क्याम्पस पढाएँ होइन, अनि मलाई सिरा क्याम्पसमा 8 वर्ष पढाएँ, लान क्याम्पसमा 4 वर्ष पढाएँ, त्यसै पाटनमा आएर पढाएँ होइन।
हजुर हजुर हजुर
तर म उता पढाउँदाखेरि यसरी बोल्दिनँ थिएँ, म आफ्नै अध्ययन गऱ्यो, अध्ययन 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 भन्थ्यो, पत्रकारिता पनि गऱ्यो।
हजुर
तर मान्छेले के अब आएर बोलेपछि होइन यत्रो कुरा तपाईँलाई थाहा रहेछ, यत्रो कुरा तपाईँले गर्न सक्नुहुँदो रहेछ, पहिले चाहिँ किन गर्नु भएन भन्छन् क्या।
हजुर
अब इन्भाइरोमेन्ट त्यस्तो थिएन हेर्नुहोस् होइन, वातावरण त्यस्तो थिएन हेर्नुहोस्, किन पारिवारिक परिवेशले पनि कहिलेकाहीँ के हुन्छ नि, म त प्रदीप गिरीसँग मेरो सङ्गत भएको, प्रदीप गिरीले मलाई के भने पिएचडीको बिदा लिएर भए पनि म चाहिँ अब एकाडेमिक काम गर्नु मलाई सहयोग गर भन्नु, उहाँको आश्रम छ बस्तीपुरमा गाउँमा, प्रदीप गिरी विद्वान व्यक्ति हो नि त, उहाँको सँग विश्वको समाजवादको बारेमा उहाँले मलाई कण्ठ बनाइदिइसक्नु भएको थियो।
हजुर
जहिले पनि हेरेर त्यही कुरा गर्थ्यो, मसँग अहिले पनि कति रेकर्डहरू छ कि उहाँले कुरा गरेको। भनेपछि विश्वको समाजवाद बुझिसकेपछि नेपालको समाजवाद उन्मुख भनेर संविधानमा जुन लेखेको थियो नि, समाजवाद उन्मुख भनेर लेखेको छ।
हजुर
अनि मैले प्रदीप गिरीलाई सोधेँ, दाइ यो समाजवाद उन्मुख भनेको छ, न प्रचण्डले ल्याए न ओलीले ल्याए कसैले ल्याए, गिरिजाले पनि ल्याउनु सकेन, सुशीलले पनि ल्याउनु सकेन, उन्मुख चाहिँ कस्तो उन्मुख हुनुपर्छ त्यो चाहियो नि त।
प्रचण्डले एक किसिमको भन्छ, उसले एक किसिमको भन्छ, तपाईँले भनिदिनु पर्यो, तपाईँले लेखिदिनु पर्यो, तपाईँले एउटा सिद्धान्त बनाउनु पर्यो भन्ने उहाँलाई मैले जुन काम अहिले हर्क साम्पाङले गर्दैछन् यो काम मैले आजभन्दा 10 वर्ष अगाडि प्रदीप गिरीलाई तपाईँ मन्त्री पनि नहुने, प्रधानमन्त्री पनि नहुने, राष्ट्रपति हुन नचाहने, कम्ती एउटा सिद्धान्त बनायो भने मार्क्सवाद लेनिनवाद जस्तो एउटा सिद्धान्त बनायो नेपालको माटो सुहाउँदो, तैँले ठिक कुरा गरिस् भन्नु उहाँले मलाई। लु बनाउनु पर्छ भने म गएँ 2 महिना 3 महिना उहाँले पहिले यसो गरौँ नि त विश्वको समाजवाद सबै बुझौँ, अनि त सबै यो किताब पढ, यो किताब पढ्दा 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 अनि त्यसबाट नेपालको सुरु गरौँ एउटा कुनै गाउँलाई लिएर भन्ने भयो। हेर्नुहोस् है। अनि हामी बिहान बेलुका घुम्न पनि जान्थ्यौँ गाउँतिर। एउटा घरमा जाँदा के समाप्त भयो भनेदेखि बिहान 6 बजे घुम्न गएको मर्निङ वाकमा दाइ र मात्रै दाइ लट्ठिरहेको त्यही हुन्थ्यो। अनि पानी, ए मलाई पानी प्यास लाग्यो, पानी माग माग यता कता छैन भने यसो हेरेँ एउटा घरमा चप्पा कल हुन्छ नि तराईतिर, त्यो कल रहेछ, मान्छे भर्खर एकजना फाटाफुट्टा उठ्दै गरेको। अनि मैले यो घरमा को छ भनेर सोधेँ क्या, एउटा 10 क्लास 9 क्लास पढ्ने बिहान बिहान स्कुल जानु पर्दो रहेछ, उठेको थियो त्यो मान्छे। अनि म छु भन्दै आइपुगेँ, ए बाबु एउटा गिलास दियो त पानी खाने भने उसो भएर उसले अम्खोरा ल्याएर दियो कि, अम्खोरा हुन्छ नि त्यो, ल्याएर दियो, अम्खोरा ल्याएर दियो।
हजुर
अनि मैले चाहिँ पानी चलाएँ क्या धेरै पटक, किनभने त्यो पानी एकपल्टमा पानी अलिक आइरन आउँछ, 2-3 पल्ट चलाएपछि राम्रो चिसो पानी आउँछ भनेर राम्रो पानी खुवाउँ भनेर त्यो त बानी थाहा थियो आफ्नो घरमा पनि त्यस्तै थियो पहिले तराईमा।
हजुर हजुर
अनि चलाएँ मजाले, चलाउँदाखेरि त्यो घरको मूल मान्छे पनि उठ्यो कि, आवाज आयो नि त, उठेर ढोका खोल्यो। अनि म पानी दिनुपर्छ। अनि आएर त्यो दाइलाई देख्ने बित्तिकै झसङ्ग भयो, प्रदीप गिरीलाई देखेपछि त्यत्रो भिआइपी मान्छे, यत्रो ठुलो मान्छे मेरो घरमा, त्यो पनि उसले कन्फ्युज भयो, यत्रो ठुलो मान्छे के आउँथ्यो भनेर मलाई कानमा आएर सुटुक्क, हजुर उहाँ प्रदीप गिरीजी हो भनेर सोध्नु मलाई होइन।
हजुर हजुर
अनि मैले हो भने त गरेर उठेँ घरमा यस्तो मालिक नमस्कार मेरो दुवारमा आउनुभयो भनेर उसले चाहिँ मलाई यस्तो गरेर उसले के भन्नु थाहा छ फर्स्ट, उसले के भन्नु थाहा छ, हजुर मेरो छोरालाई जागिर लगाइदिनुहोस् भन्नु उसले, मेरो छोरालाई जागिर लगाइदिनुहोस् भन्नु।
हजुर
दाइ पनि छ, अब त्यहाँ पानी खायौँ अरू परिचय भयो, हामी हिँड्यौँ। अनि मैले दाइ देख्नु आजको सिकाइ के भन्दा प्रत्येक घरमा बेरोजगार मान्छे छन् र प्रत्येकको गार्जनलाई के विश्वास छ भने नेताले जागिर लगाइदिन्छ, यही छ नि त।
हजुर हजुर
अब नेताले जागिर लगाइदिन्छ भन्ने विश्वास हुने मान्छेलाई पनि त्यो विश्वास होइन नेताले लगाउने, सिप भयो भने जागिर लाग्छ भन्ने प्रमाणित गर्ने खालको सिद्धान्त चाहियो होइन।
हजुर
अनि सबै घरमा बेरोजगार होइन, सबै घरमा सिप, सबैको सिप हुने खालको पढाइ हुने खालको सिद्धान्त चाहियो। अनि बल्ल यो समाज, यो घरको मात्रै होइन, प्रत्येक नेपालको 3 करोड जनताको घरको कहानी नै यही छ होइन। भनेपछि उहाँले ल गजब भने यसैमा लेख्नुपर्छ भन्ने पनि कुरा भयो हाम्रो, केही लेख्यौँ पनि आधारभूत आवश्यकता पुरा गर्न घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा कसरी उहाँले पनि फ्रेमवर्क बनाउनु भएको थियो।
हजुर
तर के भने बिचमै म फेरि कता जानुपर्ने कता जानुपर्ने गर्दा त्यो आधामै स्टप भयो। आधामा स्टप भएको कुरालाई मैले एउटा नेपाली समाजवाद भन्ने पुस्तक अर्को लेखेको छु, मैले अहिले ल्याइनँ तपाईँलाई है, त्यो किताब पनि धेरै चर्चामा भएको थियो, तर त्यो पनि आधैमा भयो क्या, अभिमन्युले कथा आधामा भयो, आधामा मृत्यु भयो नि त।
हजुर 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 हजुर
अनि त्यो भएर मैले के सोचेँ भने अब यसो सोचेँ, त्यो मेरो हुटुटी हुन्छ नि त, लत बसेको थियो नि एउटा सिद्धान्त बन्नुपर्छ भनेर, मेरो लत त हर्कजीले पो पुरा गर्ने रहेछन् भनेर लाग्यो।
हजुर हजुर
अनि मैले हर्क साम्पाङजीको यो कुरालाई टटक्क टिपेर यो किताब म लेखिदिन्छु है, म लेखौँ भनेर भने।
हजुर
अब मैले यति जागर नचलाए सायद यो किताब अहिले आउँथेन, किन उहाँले त्यहाँदेखि नै भ्याउनु भएको छैन, उहाँलाई त सोध्नु होला, तपाईँले थाहा पाउनुहुन्छ होइन।
हो हजुर हजुर
अरू साथीहरूले पनि ए कहाँ यो बाहुनले मिश्रले लेखेको छ, कहाँ लेख्छ र, हाम्रो जनजातिले लेख्नुपर्छ अथवा मूल निवासीले लेख्नुपर्छ नि भन्ने भयो होला मान्छेहरूलाई।
हजुर
तर पछि जब उसले यो हेरिसकेपछि हैट मिश्रहरूले पनि न्युट्रल कुरा चाहिँ गर्दा रहेछन्, तटस्थ कुरा गरिदिँदो रहेछन्, सत्य कुरा लेखिदिँदो रहेछन् भनेर अलिक फिल भयो। यसले गर्दा के भने जातीय जुन द्वन्द्व छ नि त्यसलाई कम पार्ने कुरा एउटा मिश्रले लेखेको र यो प्रकाशन भएको तराई मधेस सूचना केन्द्रबाट हेर्नुहोस् न होइन।
हजुर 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 हजुर
यसो भएपछि के भने ए यहाँ पनि के छ भने सन्देश छ क्या, संस्कृति सबै संस्कृति मिसेर गर्नुपर्छ सन्देश छ। त्यो भएर पनि यो हामीले रणनीतिगत रूपमा तराई मधेस सूचना केन्द्रबाट निकालेको। र म विजय मिश्र भन्ने मान्छे, कसैले मधेसी मुलको भन्छन्, कसैले पहाडे मुलको भन्छन् होइन, थर मिसी उ छ नि त। त्यसो भएपछि मान्छेले आफू सोच्ने सोध्छन्। तर म पहाडे मुलको हेर्नुहोस्, फेरि म खोटाङ, मेरो हजुरबाहरू खोटाङमा भनेर खोटाङको खोटाङहाङ भन्ने ठाउँ छ नि, पहिले खोटाङको सदरमुकाम थियो है, त्यहाँबाट के अरे बसाइ सरेर उदयपुर गढीमा, उदयपुर गढीबाट यता के अरे सिराको विष्णुपुर कट्टीमा, त्यहाँ हुँदै विराटनगर, अहिले ललितपुरमा हामी बसिरहेको छ हेर्नुहोस्।
हजुर
अब यो चाहिँ हामी बसाइ सरै सरै कति गरिसक्यौँ होइन। अब किनभने सबैले जहाँ आर्थिक सुविधाहरू हुन्छ त्यहाँ मान्छे जान्छ, अनि त्यसो भएर गएको हो।
हजुर ल सर, लास्टमा अन्तिममा हर्कवाद भनेको वान लाइन स्टोरीमा हजुरकै मुखबाट सुन्नु के हो हर्कवाद भने?
हर्कवाद भनेको हर्क साम्पाङजीले एउटा प्रतिपादन गरेको एउटा सिद्धान्त हो, जसमा के भनेको छ भने प्रकृति, संस्कृति र प्रविधिको समान प्रयोगबाट जीवन चल्दछ, त्यसका लागि श्रम र श्रमदान गर्नुपर्छ। श्रमदानलाई स्थापित गर्न, सम्मानित गर्ने गरी हामीले नीति पोलिसीमा र अभियानमा ल्याउन सक्यौँ भने यो देशमा हर्कवाद बन्न सम्भव छ।
सर, अब होइन, अब मैले चाहिँ अब सबै सोधिसकेँ, हजुरलाई केही छ मैले सोधिदियोस् भन्ने केही छुटेको छ भने भन्नु।
यो तपाईँले मसँग कुरा गरे जस्तै यसका विरोधीहरूलाई ल्याएर पनि कुरा गर्नुभयो भने ती विरोधीहरूले के भन्नुहुन्छ त, अनि त्यसबाट हामीले पनि त्यो यो है भनेर भनिदिन पाइन्छ नि त, किन बहसमा त ल्याउनु पऱ्यो, विरोधीको कुरा पनि सुन्नुपर्छ भन्ने कुरा हो क्या।
हजुर। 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 हजुर।
हर्क साम्पाङजीको सिद्धान्त छ फेरि, विरोधीको कुरा पनि सुन्नुपर्छ, त्यसलाई बरु आफूले पस्ट्याउनुपर्छ भन्ने कुरा हो।
हजुर। हजुर।
त्यसैले तपाईँले विरोधीहरूलाई पनि ल्याएर यो मञ्चमा डाक्टर विजय मिश्रले यो भन्नुहुन्छ, यो पुस्तकले यो भनिरहेको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ भनेर सोध्नुहोस्, ताकि हामीले पनि ती विरोधीहरूको कुरा फेसबुकबाट सुनेर त के भन्छ भने को मान्छे हो थाहा पाइँदैन, फेसबुक चलाउने मान्छे होइन, तर तपाईँको उसमा आयो भने के भन्छ भने उनीहरूले भनेको तर्कहरूलाई, त्यो तर्कलाई पनि कन्भिन्स गर्ने गरी उनीहरूलाई पनि यस्तो होइन रहेछ त भन्ने पार्ने गरी अर्को पुस्तक लेखौँला अथवा अर्को जर्नलमा रिसर्च आर्टिकल लेखौँला र उहाँलाई पठाइदिउँला कुरा यस्तो है भनेर।
हजुर। हजुर। हजुर।
अनि उहाँले ए मैले पो मिस्टेक रहेछु त, म पो गलत रहेछु त भनेर अनुभूति गर्ने बित्तिकै हाम्रो छैटौँ चरणमा जाँदा हामीलाई सफल हुने भयो नि त।
हजुर।
विरोधीलाई पाखा लगाएर हुँदैन क्या। जस्तै दलितहरूको समस्या समाधान गर्नको लागि, छुवाछुतको समस्या समाधान गर्नलाई दलितहरूले मात्रै आवाज उठाएर हुँदैन भन्ने छ क्या मेरो भनाइ।
हजुर।
त्यो पण्डित पुरोहित जसले बढी छुवाछुतको कुरा गर्छन् तिनीहरूलाई पनि सँगै राखेर बहस गर्नुपर्छ, अनि बल्ल हुन्छ।
हजुर।
जसले छुवाछुत गर्छ त्यसलाई पनि कन्भिन्स गर्न नसक्ने कसरी हुन्छ, खालि कानुन मात्रै बनाएर हुन्छ भन्ने मेरो तर्क थियो।
हजुर।
मान्छेले हो भन्थे होइन। मैले एकपल्ट दलित र पण्डित पुरोहितलाई राखेर बहस पनि विराटमा चलाएको थिएँ।
ए
त्यस्तै विरोधीहरूलाई छानी छानी ल्याएर तपाईँले बहस चलाइदिनु भयो भने यो लङ रुटमा यसलाई स्थापित गर्न हामीलाई सजिलो हुन्छ।
हस् त सर, हजुरको एकदमै व्यस्तताको समय पनि आइदिनु भयो, धन्यवाद, कार्यक्रममा आइदिनु भयो।
हस्, धन्यवाद।
हजुर।